नेपाली साहित्य सम्मेलनको सुधपा प्रेक्षागृहमा साहित्य अकादेमी नयाँ दिल्ली र वसुधा भारतीय नेपाली नारी साहित्यिक मञ्च दार्जिलिङको संयुक्त तत्त्वावधानमा भारतीय नेपाली साहित्यमा नारीहरूको योगदान विषयक दुई दिवसीय संगोष्ठीको प्रथम उद्घाटन सत्र सम्पन्न गरिएको छ। प्रथम दिनको उद्घाटन समारोह वसुधा भारतीय नेपाली नारी साहित्यिक मञ्चका अध्यक्ष डाक्टर गीता छेत्रीको अध्यक्षता, साहित्य अकादेमी नयाँ दिल्लीका सचिव के. श्रीनिवासराव, साहित्य अकादेमी सदस्य साथै पूर्व संयोजक प्रेम प्रधान, नेपाली भाषा परामर्श समितिका पूर्व संयोजक डाक्टर जीवन नाम्दुङको विशेष उपस्थिति, नेपाली भाषा परामर्श समिति साहित्य अकादेमी सदस्य आशा मुखिया लामा, नेपाली परामर्श समिति साहित्य अकादेमी संयोजक शंकरदेव ढकालको विशेष उपस्थितिमा सम्पन्न गरिएको छ। वसुधा भारतीय नेपाली नारी साहित्यिक मञ्चका सचिव अमला छेत्रीद्वारा सञ्चालित उक्त कार्यक्रमको प्रथम चरणमा साहित्य अकादेमी सचिव के. श्रीनिवासरावद्वारा उपस्थित सम्पूर्णमा स्वागत जनाउँदै साहित्य अकादेमीद्वारा आज पर्यन्त विविध भाषासँग संलग्न कृतिहरू प्रकाशमा ल्याइसकेको बताउँदै अकादेमी विषयक सम्बोधन प्रस्तुत गरियो। समारोहलाई सम्बोधनमा राख्दै नेपाली परामर्श समिति साहित्य अकादेमी संयोजक शङ्कर ढकालद्वारा साहित्य अकादेमीद्वारा आयोजित कार्यक्रमहरूको कार्यप्रणालीलाई विशेष रूपमा राख्दै आगामी दिनमा पनि साहित्य अकादेमीद्वारा प्रदान गरिने पुरस्कारहरूमाथि आफ्नो सारगर्भित मन्तव्य राखे। यसरी नै नेपाली परामर्श समिति साहित्य अकादेमी सदस्य आशा मुखिया लामाले दुई दिवसीय संगोष्ठीका विषयबारे आफ्नो मन्तव्य प्रस्तुत गरे भने लामाले नेपाली भाषा साहित्यले साहित्य अकादेमीमा प्रवेश गरेपछि गर्दै आइरहेका विषय बुँदालाई प्रकाश पारे। डाक्टर गीता छेत्रीले आफ्नो अध्यक्षीय सम्बोधनमा सबैप्रति आभार प्रकट गर्दै साहित्य अकादेमी अनि वसुधामाझ आयोजित समारोहको रूपरेखालाई प्रकाश पार्दै वसुधा भारतीय नेपाली नारी साहित्यिक मञ्चको ऐतिहासिक पृष्ठभूमिलाई विस्तृत रूपमा बताए। वसुधाका सचिव अमला छेत्रीद्वारा उद्घाटन सत्रको समारोहलाई सम्बोधनमा राख्दै धन्यवाद ज्ञापनको कार्यक्रम राखिएपछि प्रथम सत्रको कार्यक्रम आरम्भ गरियो, जसको अध्यक्षता वरिष्ठ नारी हस्ताक्षर बिन्द्या सुब्बाले गरेको थियो भने समारोहमा भारतीय नेपाली साहित्यमा बालकथाको प्रारम्भ अनि विकासक्रमलाई साहित्यकार स्नेहलता राईले प्रस्तुत गरे। यसरी नै भारतीय नेपाली नारी साहित्य उपन्यासकार एवं औपन्यासिक प्रवृत्तिमाथि डाक्टर रेमिका थापाले आफ्नो वक्तव्य प्रस्तुत गरे। भारतीय नेपाली साहित्यमा कविता पद्धतिभित्र नारी भूमिका एक विश्लेषणात्मक अध्ययनमाथि डाक्टर बीना हाङकिमद्वारा प्रस्तुत गरिएपछि भारतीय नेपाली कविता परम्परामा सिक्किमेली नारी कविहरूको विश्लेषणात्मक अध्ययनमाथि गीता निरौलाले आफ्नो कार्यपत्र प्रस्तुत गरिन्। दोस्रो सत्रको समारोहलाई साहित्यकार मातृका गजमेरले अध्यक्षता गरेकी थिइन् भने कार्यक्रमलाई सम्बोधनमा राख्दै भारतीय नेपाली साहित्यको समालोचना परम्परा अनि नारी समालोचकहरूको अवस्थिति अध्ययनमाथि साहित्यकार लतिका जोशीले आफ्नो कार्यपत्र प्रस्तुत गरे। दोस्रो सत्रको अन्तिम कार्यपत्र भारतीय नेपाली नाटकमा नारी नाटकहरूको उपस्थिति अनि योगदानमाथि उषा किरण सत्यदर्शीले आफ्नो कार्यपत्र प्रस्तुत गरेपछि अध्यक्षको अनुमति लिएर प्रथम दिनको समारोहलाई समापन गरियो।
अब कार्यक्रमलाई अघि बढाउँदै अतिथिहरूबाट विशेष हाम्रा प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूबाट सरस्वती माताको तस्बिरमा माल्यार्पण गर्दै दीप प्रज्वलन गरिदिन हुन भनी यहाँहरूलाई हार्दिक निवेदन गर्दछु। दीप प्रज्वलन भइरहेको छ। हामी सरस्वती मातालाई सम्झिरहेका छौँ र सरस्वतीको स्तोत्र पाठको निम्ति म यहाँ बहिनी नमिता राईलाई निवेदन गर्दछु।
शुभं करोति कल्याणम आरोग्य धन सम्पदा शत्रु बुद्धि विनाशाय दीपं ज्योति नमस्तुते। या कुन्देन्दु तुषारहार धवला या शुभ्रा वस्त्रावृता या वीणा वरद पंडितकरा श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति विदर्भै सदा पंडिता सामां पातु सरस्वती भगवती निशेष जात्यपः। ओम शान्ति शान्ति शान्ति।
ओम शान्ति।
दीप प्रज्वलन भइरहेछ। वसुधाका वर्तमान सल्लाहकार श्रीमती बिन्द्या सुब्बाद्वारा वसुधाका अध्यक्ष डाक्टर गीता छेत्रीबाट पनि दीप प्रज्वलन भइरहेको छ। अतिथि, विशिष्ट अतिथि उहाँ।
नेपाली में बोल नहीं पा रहा हूँ, लेकिन मेरा स्वागत वक्तव्य हमारा सचिव महोदय डॉक्टर के. श्रीनिवास राव जी की ओर से संप्रदाय के हिसाब से स्वागत करने के बाद शब्दों की स्वागत होगी। मंच पर उपस्थित साहित्य अकादमी की नेपाली भाषा परामर्श मंडल की संयोजक आदरणीय शंकरदेव ढकाल जी, साहित्य अकादमी के सामान्य परिषद के सदस्य एवं साहित्य अकादमी नेपाली भाषा परामर्श मंडल के सदस्य आदरणीय प्रेम प्रधान जी, इस दो दिवसीय संगोष्ठी जिसके कारण हो रही है उसका मूल स्रोत सूत्रधार वसुधा भारतीय नेपाली नारी साहित्यिक मंच दार्जिलिंग के अध्यक्ष आदरणीय गीता छेत्री जी, नेपाली भाषा के मूर्धन्य विद्वान विदुषी सुश्री बिंदिया सुब्बा जी एवं साहित्य अकादमी के नेपाली भाषा परामर्श मंडल की सदस्य आदरणीय आशा मुखिया लामा जी एवं साहित्य अकादमी की इस दो दिवसीय संगोष्ठी के लिए आए हुए सभी विद्वज्जनों को, सीके राय जी से लेकर सभी विद्वज्जनों को इस दो दिवसीय कार्यक्रम में साहित्य अकादमी की परमादरणीय सचिव महोदय डॉक्टर के. श्रीनिवास राव की ओर से आप सबको स्वागत करना चाहता हूं। लेकिन इसकी पहले जैसे नेपाली साहित्य में जिनको हम लोग मूर्धन्य विद्वान मानते हैं, भानुभक्त आचार्य जी ने कहा कि बरहो दुर्लभ हो जानो सा भारत भूमि को जन्म जननी।
स्टिल दोनों वीडियो कर, एक स्टिल फोटो नहीं, स्टिल कर।
As it is said, let the people know it rare to be born in Bharat land, in India. This is what is going on today in our borders with Pakistan. So let us thank all those our armed forces who are fighting at the cost of their lives to protect the sovereignty, the pride and the greatness of India in form of Operation Sindoor. It's our duty to support them. It's our duty to morally boost them. Now, हम सब जानते हैं कि भारत का गरिमा क्या है। जैसे अथर्ववेद में कहा गया, माता भूमि ही पुत्रो हूं पृथिव्याः। जैसे आज हम लोग वसुधा की जो नेपाली में एक विशेष साहित्य संस्था जिनकी तत्वावधान में हम लोग ये दो दिवसीय कार्यक्रम करने रहे हैं। ये इसी के लिए है कि आर्य भाषाओं में नेपाली भाषा का अपना एक पहचान है, अपना एक संस्कृति है, रीति रिवाज है। इन संस्कृति रीति रिवाजों को पालन करते हुए हम हमेशा सतर्क और जागरूक रहता है कि हमारा संस्कृति आचार विचारों को कैसे हम लोग कायम रखना है। इसी के लिए अथर्वण वेद में कहा कि माता भूमि ही पुत्रो हो पृथिव्याः, ये धरती मेरा माँ है और मैं उनका बेटा हूं। इस दृष्टिकोण से ही शायद मैं जानता हूं कि भारतीय साहित्य पूरा उसी दृष्टिकोण से ही हम लोग चलता रहा था आज तक। जैसे वाल्मीकि ने रामायण में कहा कि जननी जन्मभूमि से स्वर्गादपि गरीयसी। मुझे पता नहीं कि किस संदर्भ में राम ने कहा, आपको पता है कि नहीं, लेकिन एक बात मैं साफ करना चाहता हूं। राम ने ये बात लक्ष्मण से कहा, जब लक्ष्मण ने कहा कि भाई रामा, ये तो लंका स्वर्णमयी लंका, अभी ये लंका तो देख रहे हैं कि पूरा स्वर्ण से भरा हुआ है, इस लंका मुझे बहुत अच्छा लग रहा है। तभी राम ने कहा, लक्ष्मण ये तो स्वर्ण से भरी हो सकता है, लेकिन हमारा जो धरती है, हमारा जो भूमि है, उसके लिए कहते हुए उन्होंने कहा कि जननी जन्मभूमि से स्वर्गादपि गरीयसी, जो हमारा मातृभूमि है और जो माँ है जिनकी गर्भ से हम लोग पैदा हुआ है, ये दोनों स्वर्ग से भी बहुत बड़ा है, बहुत से गरीब। क्योंकि मैं इन शब्दों के लिए, इसी के लिए मैं आपके सामने रखने के लिए कोशिश कर रहा हूं। हम आज के दिन में हम नेपाली साहित्य को अगर इन दो दिन से में हम लोग जो चर्चा करने वाले हैं, शायद इन बिंदुओं में ही हम लोग चर्चा करेंगे कि सनातन धर्म को हम लोग पालन करते हुए हमारा साहित्य को सृजन कर रहा है आज का दिन तक। सनातन धर्म का अर्थ क्या है? बहुत बार हम लोग यूज करते हैं कि सनातन धर्म, सनातन धर्म। हमारे शास्त्रों के हिसाब से ही भी धर्म का अर्थ ये कहा कि धारती धर्म, संस्कृत में कहता है कि जो पालन करता है वही धर्म है। इसी के लिए धर्म तो काल के हिसाब से बदलते जाता है, लेकिन सत्य तो वही पड़ी है। कृतयुग में धर्म अलग है, त्रेतायुग का धर्म अलग है, द्वापर युग का धर्म अलग है, आज का कलयुग का धर्म पूरी की पूरी धर्म अलग है। जैसे शास्त्रों में कहा गया है अहिंसा परमो धर्म, ये बात नहीं कि आज हमारा ऊपर बिना मतलब पाकिस्तान लोग हमारा ऊपर हमला कर रहे हैं, ये बातों को लेकर ये नहीं कहना चाहिए कि अहिंसा परमो धर्म। जिनको जो समाधान देना है, जिनको जो मुंह तोड़ जवाब देना है, देना ही देना है, वो भी हमारा धर्म है। इसी के लिए ये जरूर ध्यान रखना चाहिए कि जब भी हम लोग साहित्य सृजन करते हैं, हम जरूर ये बात जरूर ध्यान में रखता है कि उस समाज का धर्म और उस धर्म को पालन करने में से हमारा कर्तव्य क्या है। इसी के लिए शास्त्रों में कहा गया है कि आत्मवत सर्वभूतेषु यः पश्यति स पंडितः। पंडित जिसको हम लोग पंडित कहता है, ये नहीं है कि वो इतना शास्त्रों में पारंगत है, इतना शास्त्रों वो पढ़ चुकी है, नहीं। जैसे भगवत गीता में कहा गया है कि पंडिता समदर्शिनः, वही बात को दूसरी अर्थ में कहा गया है कि आत्मवत सर्वभूतेषु यः पश्यति स पंडितः। इसका मतलब अगर मैं दूसरी व्यक्ति को भी मेरा तरफ से देख सकता हूं, वही पांडित्य का अर्थ है, वही पंडित है। भगवत गीता में यही बात को कहा कि पंडिता समदर्शिनः, जो पंडित लोग हैं सभी को, चाहे स्त्री हो पुरुष हो जो भी हो, उनको एक ही तरह से देखने लगता है, देखते हैं। इन बिंदुओं को मैं इसलिए के लिए बार बार कहना चाह रहा हूं। भारतीय साहित्य और खासकर नेपाली साहित्य में देश की संस्कृति को हमारा जो पुरखों ने जो दे रखा है, इन बिंदुओं को लेकर बहुत साहित्य आज तक पैदा हो रही है, लेकिन इन साहित्य कार्यक्रमों में, गतिविधियों में हमारा जो कर्तव्य को देते हुए नारियों का योगदान को हम लोग शायद ये 2 दिन में हम लोग चर्चा करने वाले हैं। जैसे आपको पता है, वेद काल में ही शायद ऋग्वेद में जो 10 मंडल है, 10 चैप्टर है ऋग्वेद में, ऋग्वेद में कहा गया है कि ऋग्वेद काल में ही करीब 30 से अधिक नारियां जो पंडित लोग हैं, जो समाज को प्रभावित करने वाली है, वो सभी जैसे अपाला, गार्गी इत्यादि लोग, कई लोग वो वेद काल में ही उपस्थित हैं। जैसे दृष्टिकोण को आमतौर पर समाज को दिखता है कि हमारा पुरुषाधिक प्रपंच है करके, as if male dominate society is that. But Abdul Kalam ji ने एक बार कहा एक सभा में, if you can educate a woman, that itself is enough to educate the entire society. Because the influence of a woman is such that she can educate the entire society. So, मैं ये सिर्फ आशा करता हूं कि इन 2 दिवसीय संगोष्ठी में शायद हम लोग इन बिंदुओं पर नारियों को जो मान्यता को लेते हुए, जैसे मनु ने कहा है कि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, उन्होंने कहा कि जहां जहां पे स्त्रियां मान सम्मान के साथ देखते रहते हैं वहां पे देवताओं को उपस्थिति पड़ी रहता है। तो इन बिंदुओं पर शायद हम लोग हमारा दृष्टि प्रसारित करते हुए शायद इन दो दिवसीय संगोष्ठी में जो जो जिन जिन विद्वानों को हम लोग आमंत्रित किया है इन 2 दिवसीय संगोष्ठी में, शायद वो लोग इस दृष्टिकोण से अपना आलेख प्रस्तुत करते हुए साहित्य की, नेपाली साहित्य के विकास में जो नारियों का शक्ति, नारियों का योगदान को लेते हुए एक अच्छा सा संगोष्ठी होगा करके मैं आशा कर रहा हूँ। इसी दौरान मंच पर दो मूर्धन्य विद्वान लोग हैं, उनसे मेरा आग्रह है कि ढकाल साहब, शायद आपको पता है करीब अप्रैल महीने के अंदर हम लोग 5 नेपाली किताब छप चुके हैं। आशा मुखिया लामा जी का ये किताब जो नेपाली संस्कृति और संस्कार, लक्ष्मण श्रीमल रचना संचय, डान खालिंग रचना संचय, प्रेम प्रधान के ऊपर एक मोनोग्राफ छपा है, और पांचवा मुझे याद नहीं आता। ऐसी तरह कई किताब हम लोग छाप रहे हैं सर। संयोजक महोदय के एक ही निवेदन है, हमें ऐसा अवकाश दिलवा दीजिए जहां पे हमारा साहित्य कृतियों को लोग तक पहुंचाने के लिए रास्ता खुल जाए, चाहे सरकार की ओर से हो, चाहे क्योंकि आप खुद प्रशासन में हैं। इसी के लिए आपसे मेरा निवेदन है कि हमारा साहित्य को जो साहित्य अकादमी के द्वारा जो प्रकाशन हो रही है, ये सभी लोगों को पहुंचाने के लिए जो भी रास्ता होगा हमें बता दीजिए, ताकि इसके माध्यम से प्रचार प्रसार करने में से हम सफल रहेंगे। इन बिंदुओं के साथ आप सभी को और एक बार इस 2 दिवसीय संगोष्ठी में स्वागत करते हुए और एक बार आप सभी को साधुवाद देते हुए मेरा वाणी को विराम देता हूँ। धन्यवाद।
सुरेश बाबु, उपसमिति उपसचिव, साहित्य अकादेमी नयाँ दिल्ली, र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उद्घाटन वक्तव्यको निम्ति म मञ्चमा आसीन हाम्रा आदरणीय श्रीमती आशा मुखिया लामालाई यहाँ निमन्त्रण गर्दछु।
को संयुक्त तत्वावधानमा आयोजित दुई दिवसीय भारतीय नारी हस्ताक्षरहरूको साहित्यमा योगदान विषयक दुई दिवसीय संगोष्ठीका अध्यक्ष महोदया श्रीमती डाक्टर गीता छेत्री अनि यो संगोष्ठीलाई महत्त्व दिएर हामी समक्ष दिल्ली साहित्य अकादमीबाट यो समारोहमा आफ्नो उपस्थिति, बहुमूल्य उपस्थिति दिन हुन यहाँ उपस्थित हुनुभएका साहित्य अकादमीका उपसचिव महोदय श्रीमान एन सुरेश बाबु, उसरी नै साहित्य अकादेमी नेपाली भाषा परामर्श समितिका वर्तमान संयोजक श्रीमान शंकरदेव ढकालज्यू, उसरी नै नेपाली भाषा परामर्श समिति काउन्सिल मेम्बर श्रीमान प्रेम प्रधानज्यू अनि भारतीय नेपाली साहित्यका नारी सर्जक, विदुषी, वरिष्ठ आख्यानकार हाम्रा अग्रज, हाम्रा शिरोताज श्रीमती बिन्द्या सुब्बा महोदय लगायत प्रेक्षागृहमा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण महानुभावमा म आशा मुखिया लामाको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउँदै म आफ्नो उद्बोधन सम्बोधन यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। साहित्य अकादमी भारतको शीर्ष साहित्य संस्थान, जसको जन्म 1954मा भए तापनि 1975मा भारतीय नेपाली भाषाले आधुनिक भाषाको रूपमा साहित्य अकादमीमा आफ्नो प्रवेश प्राप्त गरे पश्चात साहित्य अकादमी लगायत नेपाली भाषा साहित्यले दिनोदिन उत्तरोत्तर प्रगति गरेको नै ठान्नुपर्छ हामीले, किनभने साहित्य अकादमीले विभिन्न पुरस्कारहरू, युवा पुरस्कार, अनुवाद पुरस्कार, साहित्य अकादमीको मूल पुरस्कार, यस्ता धेरै धेरै पुरस्कारहरूले हाम्रा व्यक्तित्वहरूलाई सम्मान गरेर भारतीय नेपाली साहित्यमा हाम्रो अस्तित्व कायम गरेको त्यो सत्यलाई हामी नकार्न सक्दैनौँ। र उही शीर्ष संस्थान साहित्य अकादमी अनि अहिले वयस्क भएको, लाठे भएको भारतीय नेपाली नारी साहित्यकारहरूको एउटै मञ्च वसुधा र साहित्य अकादमीको यो संयुक्त तत्वाधानमा दुई दिवसीय सेमिनार संगोष्ठी हुनु भनेको हामी नारीहरूको, सम्पूर्ण नारी हस्ताक्षर अनि नारी साहित्य अनुरागी सबैको निम्ति एउटा यो गरिमामय क्षण भएको म महसुस गर्दछु। र आजको यो कार्यक्रम दुई दिवसीय संगोष्ठी कार्यक्रममा दार्जिलिङ हाम्रो मुटुमा यो उपस्थिति हुनु भनेको अलिकति दुःख लाग्ने नै कुरो हो। जे होस्, आज कार्यक्रम जुझ्न गएको छ। नजिकै कला मन्दिरको पनि सेन्टेनरी शताब्दी कार्यक्रम भइरहेको सुन्नमा आएको छ। यसोसले कतिपय श्रोता वर्ग, दर्शक वर्ग, हाम्रा आमन्त्रित महानुभावहरू त्यतातिर पनि लागेका छन् भन्ने हामीले सोचिरहेका छौँ। जे होस्, अब सम्पन्न हुने वरिष्ठ नारी हस्ताक्षरहरूबाट प्रस्तुत हुने विभिन्न गहन विषयमा प्रस्तुत हुने कार्यपत्रले निश्चय नै एउटा मोड, एउटा माइलखुट्टी तयार गर्नेछ भन्नेमा म आश्वस्त छु। अघि नै सरले भन्नुभयो, जहाँ नारी हुन्छ, जहाँ नारीको पूजा हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ भनेर। यो मन्त्र आजभन्दा युगौँ अगाडि भनिएको मन्त्र भए तापनि अझै पनि हामीले भन्नुपर्छ, पितृसत्तात्मक कालमा छौँ कि भन्ने अझै पनि हामीले अनुभव गर्नुपर्छ। बाहिर देख्दा अर्कै भए पनि भित्र कतै अर्कै भइरहेको हुन सक्छ र नारी उत्पीडन, नारी प्रताडना, नारी शोषण, यी सबै किताबी क्षेत्रमा धेरै यी कुराहरू नष्ट भएर धेरै उन्नतशील पथमा अघि बढे तापनि दिन प्रतिदिन खबर कागज, टिभी र मोबाइलहरूमा हुने कतिपय नारी प्रताडित घटनाहरू, बलात्कार जस्तो घटनाहरूले अझै पनि नारी पुरुष सरह स्वतन्त्र भएका छन् त भन्ने प्रश्न उठिरहन्छ, अझै पनि उठिरहन्छ। आशा गरौँ भविष्यमा यस्ता प्रश्नहरू नउठुन् र हामी समान भएर प्रत्येक क्षेत्रमा साहित्य होस्, शिक्षा होस्, कर्म क्षेत्र होस्, खेलकुद होस्, सबै सबै क्षेत्रमा भनौँ नै भने सोफिया कुरेशीलाई हेरौँ, आज भारतको सीमा सुरक्षामा, भारतको सुरक्षामा अघि बढिरहेकी छन्। यस्तोमा हामीले गर्व पनि गर्नुपर्छ र समयले जेसुकै भनुन् गर्नेले गरिरहेका छन्, त्यसको सराहना पनि गर्नुपर्छ अनि धन्यवादी पनि हुनुपर्छ। र आज सम्पन्न हुने दुई दिवसीय संगोष्ठी भारतीय नारीहरूको साहित्यमा योगदान के कस्तो छ अनि कुन कुन क्षेत्रमा, कुन कुन विधामा हाम्रा नारी हस्ताक्षरहरूले कलम अघि बढाएका छन्, तीक्ष्ण कलम चलाएका छन्, यी कुराहरू सुन्न आज र भोलि हामी एकत्रित हुनेछौँ। र सबै सबै कार्यपत्र प्रस्तोता वसुधाका सम्पूर्ण आदरणीय सदस्यगण अनि दिल्लीबाट, कलकत्ताबाट आउनुभएका साहित्य अकादमीका प्रतिनिधिगण अनि सम्पूर्ण वरिष्ठ साहित्य अनुरागी, साहित्य सर्जक, साहित्य द्रष्टाहरूमा म हार्दिक स्वागत जनाउँदै मेरो यो उद्बोधन सम्बोधन यहीँ समाप्त गर्दछु। धन्यवाद।
सम्बोधनको निम्ति श्रीमती आशा मुखिया लामालाई धन्यवाद दिँदै दुई दिवसीय आजको यस महत्त्वपूर्ण संगोष्ठीमा आफ्नो बीज भाषण अर्थात् किनोट एड्रेस राखिदिनु हुन पनि नेपाली भाषा परामर्श समितिका संयोजक शंकरदेव ढकालज्यूलाई यहाँ निवेदन गर्दछु।
मञ्चमा आसीन साहित्य एकाडेमीका सचिव, नेपाली साहित्य परामर्श समितिका सदस्य श्री प्रेम प्रधानज्यू, साहित्य एकाडेमीद्वारा विभूषित एवार्डी बिन्य सुब्बाज्यू, यहाँ वसुधाकी प्रेसिडेन्ट र खरसाङ संस्कृति मञ्चकी अध्यक्ष, यहाँ आउनुभएका सबै तपाईँहरू तराजुको पल्लामा हल्कामा चाहिँ उँभो हुन्छ, गह्रौँ चाहिँ तल हुन्छ। तपाईँहरू सबै गह्रौँ हुनुहुन्छ, तपाईँहरू विज्ञ हुनुहुन्छ। तपाईँहरूको सबैलाई व्यक्तिगत रूपले सम्बोधन गर्दै सत्यन राईज्यू आउनुभएको छ, उहाँलाई म हार्दिक आफ्नो सम्बोधन गर्न चाहन्छु। बिना अन्तिम हुनुहुन्छ। यहाँ सबैलाई प्रत्यक्ष रूपले परोक्ष रूपले मैले नाम नकाटे तापनि तपाईँहरूले मेरो सम्बोधनमा तपाईँहरूलाई म मनमा राख्न चाहन्छु। भारतीय नेपाली साहित्यको विशाल फाँटमा नारी लेखिकाहरूको योगदान अत्यन्तै महत्त्वपूर्ण, प्रेरणादायक र ऐतिहासिक बनेको छ। नेपाली भाषामा लेखिने रचना गर्ने भारतीय नेपाली महिलाहरूले आफ्नो जीवनको भोगाई, समाजको संरचना, संस्कृतिको संवेदनशीलता र नारीका अनुभूतिहरूलाई कलात्मक भाषामा उतारेर त्यस्तो साहित्य सिर्जना गरेका छन् जसले न केवल नारी चेतनाको विस्तार गरेको छ तर साहित्यिक सौन्दर्य र समाजशास्त्रीय विश्लेषणको पक्षलाई पनि समृद्ध बनाएको छ। भारतीय नेपाली नारी लेखिकाहरूले विविध साहित्य विधामा कलम चलाएका छन्, जस्तै कविता, कथा, उपन्यास, निबन्ध, यात्रा संस्मरण, आत्मकथा, बाल साहित्य, समालोचना, नाटक आदिमा उनीहरूले सशक्त उपस्थिति दिएका छन्। यिनका रचनामा जीवनको हरेक पाटो स्पर्श गरिएको हुन्छ। कहिले आत्मस्वर, कहिले सामाजिक दृष्टिकोण, कहिले यौवनता, कहिले वर्ग सङ्घर्ष र त कहिले संस्कार र परम्पराको विवेचना। नारी लेखन केवल व्यक्तिगत अनुभवको अभिव्यक्ति मात्र होइन, तर समाजलाई पुनः सिच्ने र प्रश्न उठाउने एउटा औजार पनि हो। भारतीय परम्परामा हेर्नु भने पौराणिक वैदिक कालदेखि नारीहरू यो संस्कृत लेखनदेखि नै उहाँहरू हुनुहुन्छ। जस्तै लोपामुद्रा एकजना पौराणिक व्यक्तित्व हुनुहुन्छ र उहाँ ऋषि अगस्त्यकी पत्नी हुनुहुन्थ्यो, जसले आफ्नो ज्ञान र कलात्मक योगदानलाई अघि बढाइ। पौराणिक कालमा घोषा यति ठुलो विदुषी हुनुहुन्थ्यो जसले ऋग्वेदका अध्ययन रचना गर्ने र वैदिक कवयित्री हुनुहुन्थ्यो भने आपला ऋग्वेदमा योगदान पुर्याउने अर्की वैदिक कवयित्री इन्द्राणी आफ्नो उद्यमिता र काव्य सिपका लागि प्रचलित हुनुहुन्थ्यो। अब भारतमा हिन्दी महिलाहरूको कुरा गर्नु पर्यो भने महादेवी वर्मा, सुभाषा कुमारी चौहान, अमृता प्रीतम, महाश्वेता देवी, किशोर नही र यस्ता यस्ता महिलाहरूले भारतीय साहित्यको सृजना गरेका छन्। र नेपाली साहित्यमा यति बेसी नारीहरूको योगदान छ, त्यसमा हामीले गर्व गर्नुपर्ने विषय छ। भारतीय नेपाली नारी लेखिकाको लेखनमा सबैभन्दा बढी देखिने विषय भनेको नारीका पीडा र सङ्घर्ष हो। उनीहरूले चिन्तात्मक समाजको कठोर संरचनाभित्र आफ्नो भोगेका दुःख, अन्य विभेद र अवमूल्यनलाई आफ्ना रचनामा गहिरो आत्मसात गरी प्रस्तुत गरेका छन्। महिला हुनुको अनुभूति, मातृत्व, प्रेम, बिछोड, बलात्कार, दहेज प्रथा, घरेलु हिंसा, शिक्षाको अवसरको अभाव, आत्मनिर्णयका अधिकार, यस्ता विविध सामाजिक समस्याहरूलाई ती लेखिकाहरूले साहित्यिक रूपमा प्रस्तुत गरेका छन्। भारतीय नेपाली साहित्यका विशिष्ट लेखिकाहरूले आफ्नो रचना मार्फत न केवल नारी स्वभाव र समस्याको चित्रण गरेका छन्, तर नेपाली समाजमा महिला सशक्तिकरणको विषयहरूलाई पनि साहित्यिक ढङ्गले अगाडि बढाएका छन्। उहाँहरूको लेखनीमा भावनाको गहिराई, भाषा शैलीको सौन्दर्य र समसामयिक स्वभावको संवेदनशीलता स्पष्ट झल्किन्छ। नारी रचनामा आत्मविश्लेषण, सामाजिक समीक्षा र भविष्यको दृष्टिकोण यथार्थवादी रूपमा चित्रण भएको हुन्छ। विशेष गरी नारी चेतनामा उपक्षमा लेखेका रचनाहरूले समाजलाई चुनौती दिन्छन् के महिला केवल परम्परागत भूमिकामा सीमित हुनुपर्ने हो कि के उनीहरूलाई स्वतन्त्र रूपमा जीवन धान्न, जीवनयापन गर्न अधिकार छैन कि? यस्ता सवालहरूले जवाब खोज्दै नारी साहित्यको पाठलाई आत्ममन्थन गर्न बाध्य बनाउँछ। भारतीय नेपाली लेखकको अर्को विशेषता भनेको आफ्नो पहिचानको खोजी हो। भारत जस्तो विशाल विविधता देशमा नेपाली भाषा बोल्ने महिलाहरूले आफ्नो भाषा, संस्कार र अस्तित्वको जोगाउने सङ्घर्ष पनि गरेको पाइन्छ। उनीहरूको लेखनमा भाषिक प्रेम, सांस्कृतिक संरक्षणको भावना र भारतीय मूलका नेपाली भाषाको स्थितिको चित्रण यथार्थ रूपमा पाइन्छ। यसले साहित्यलाई मात्र नभई भाषिक आन्दोलन र सांस्कृतिक पक्षमा पनि उपयोगी बनाएको छ। हाम्रो भाषा 1975 सालमा साहित्य अकादमीद्वारा मान्यता पायो र त्यसपछि हाम्रो भाषाले धेरै प्रगति गर्यो। 1977देखि पुरस्कार प्राप्त गर्दै गर्दै अहिले नारी हस्ताक्षरमा पुरस्कार पाउनेहरू एकदमै कम्ती छन्। नारीहरूलाई त्यसमा पनि मैले अन्य भएको अनुभव गरेको छु। अब जस्तै तपाईँको झन्डै 45-46 जना मध्येमा साहित्य एकाडेमी अवार्ड पाउने हाम्रो माननीय बिना हाङखिम महोदय हुनुहुन्छ। त्यहाँदेखि आसामकी गीता उपाध्याय हुनुहुन्छ। यहाँ हाम्रो मञ्चमा हुनुहुन्छ मूर्धन्य साहित्यकार बिन्द्या सुब्बा। र यति नै हो साहित्य एकाडेमी अवार्ड पाउने अहिलेसम्मको नारीहरू। र त्यस्तै प्रकारले बाल साहित्यमा वात्सल्यको जीवन चरित्र नानीहरूमाथि लेखिएको साहित्यमा चाहिँ अलिक उहाँहरूको ऊ छ, दखल छ। र नारी लेखिकाहरू जस्तै कमला साँस्कृताई, इन्द्रमणि दर्नाल यस्ताहरूलाई चाहिँ समाजले अहिलेसम्म मान्यता दिएको छैन। इन्द्रमणि दर्नालको किताब कृष्ण कृष्ण साहित्य एकाडेमीको टुप्पोमा पुगेर त्यो साल साहित्य एकाडेमी अवार्डै दिए, किनभने उहाँको उच्च कोटिको थियो साहित्य, त्यो साल दिँदै दिएन 2011 सालको। तर त्यो कृष्ण कृष्णले देखाइदियो कि भारतको रविन्द्रनाथ ट्यागोर अवार्ड पाए र उहाँलाई म आज हुनुहुन्न इन्द्रमणि दर्नाल, तै तापनि उहाँलाई हार्दिक श्रद्धाञ्जली र साहित्यिक संवेदना उहाँमाथि प्रकट गर्न चाहन्छु। र नारी लेखिकाहरूले अरू फाँटमा बाल साहित्यमा बहुत काम गरेका छन्। जस्तै मिना सुब्बाले कोपिलाका रङहरूमा यो पुरस्कार साहित्य एकाडेमी पुरस्कार तेस्रो साहित्य एकाडेमी पुरस्कार पाउनुभएको बाल साहित्यमा। त्यहाँदेखि शान्ति छेत्रीले गान्तोकको शान्ति छेत्रीले पाउनुभयो। त्यहाँदेखि मुन्नी सापकोटाले पाउनुभयो र स्नेहलता राई, यति चारजनाले चाहिँ अहिलेसम्म साहित्य एकाडेमी पुरस्कार बाल साहित्यमा अहिलेसम्म पाएको छ। अब ट्रान्सलेसनमा यहाँ पनि अलिअलि अन्याय छ। यहाँ तपाईँको 10-11 जनामा खालि 4 जना मात्रै छ। र अब यहाँनिर अर्को छ ट्रान्सलेसनमा मोनिका मुखियाज्यूले पाउनु भएको छ यो 1918मा। त्यसपछि गीता उपाध्यायले पाउनु भएको छ आसाममा, जब अघि साहित्य एकाडेमी अवार्ड जसले पाउनु भएको थियो उहाँले दुईवटा साहित्य एकाडेमी पाउनु भएको छ। अनि शान्ति थापाले पाउनु भएको छ। र अहिले ट्रान्सलेसनमा प्राइज पाउने झन्डै 30-35 जना मध्येमा 3 जनाले मात्रै अहिलेसम्म साहित्य एकाडेमी अवार्ड पाएको छ। त्यसमा हामीले अलिकति त्यसमा हामीले पनि न्याय गरेको जस्तो लागेन। अनि अर्को कुरा के भनेदेखि नेपाली भाषा 1975देखि हाम्रो मान्यता प्राप्त भयो। 11 जनाले एवार्ड पाए। असित राईले साहित्य एकाडेमी फेलो पाउनुभयो। अब यस्ता यस्ता मूर्धन्य साहित्यकार छन् हाम्रा, गिरीको साहित्यकारदेखि लिएर हामीले पहिलाका जति साहित्यिक धरतीधर कोइराला, झिल्लीराम तिम्सिना, यस्ता यस्ता मूर्धन्य साहित्यकारहरूलाई हामीले छोडेर आज हामीले कलेजमा युनिभर्सिटीमा नेपालको पढाउनु पर्दछ। यो हाम्रो लागि बडा दुःखको कुरा। आज हाम्रो पाठ्य पुस्तकमा चाहिँ अहिलेसम्म कविता पनि नेपालकै, अहिले 50 साल हुनु लाग्यो हाम्रो साहित्य एकाडेमी अवार्ड पाएको, 46 जनाले अवार्ड पाए। के उनका किताबहरू उचित छैनन् युनिभर्सिटीका लागि? केन्द्रीय विद्यालयका लागि होस्, नर्थ बगान युनिभर्सिटीको लागि होस्, दार्जिलिङका कलेज हुन्, खरसाङका कलेज हुन्, कालिम्पोङका कलेज हुन्, गान्तोकका कलेज हुन्, यहाँ चाहिँ यो सिलेबस बनाउँदाखेरि चाहिँ यहाँका लेखक लेखिकाहरूलाई ठुलो अन्याय भएको छ। यसमा हामीले बहुत चिन्तन मनन गर्नुपर्ने विषय हो। अहिलेसम्म एउटा एउटा अब सिक्किम युनिभर्सिटीमा लेखकहरूको परिचय लेख्नुमा खालि सानु लामा र उहाँ तुलसीराम काश्यपको छ। अन्त नानीहरूले के गर्छन् भनेदेखि त्यहाँ पाँच छजनाको दिएको त 8-9 जनाको जो रेडिमेड पाइन्छ त्यही उनीहरूले गुगलबाट निकाल्छन् र लेख्छन्, तल माथि पाएको एआईबाट पनि लेख्नु थाल्यो आजकल। त्यसले गर्दाखेरि हाम्रो साहित्यको फाँट चाहिँ झन् साँगुरिँदै साँगुरिँदै जान्छ। र हाम्रो लेखक लेखिकामा अहिलेसम्म आएको के निर्गतिलो थियो र त्यत्रो भारतको जति भारतमा नेपाली बोलिन्छ, नेपालमा नेपाली बोलिन्छ, त्यति भारतको झनै बोलिन्छ। तर तराईमा त झन् थारू, मैथिली, भोजपुरी त्यो बोल्ने बेसी छ। हाम्रो पहाडमा भएको हेर्नु भनेदेखि तामाङ, राई, गुरुङ, लिम्बू बोल्नेहरू छन् र नेपाली मातृभाषा बोल्ने त इन्डियामा बेसी छ। इन्डियामा जुनै कम्युनिटीको होस्, चाहे कुनै पनि संस्कृति मान्ने होस्, चाहे यहाँ दार्जिलिङमा बसेको मारवाडी किन नहोस्, बिहारी किन नहोस्, तिनीहरूले पनि नेपाली नै भाषा बोल्छ। र अहिले हामीले हेर्नु हो भने नेपाली साहित्यको फाँट भारतमा बेसी बढेर गएको छ र हाम्रोमा सिक्किम, दार्जिलिङ, नेपाल, सरी भाग्सु, के अरे हाम्रो तराई, डुवर्स, उता शिलाङ, आसाम सबै जोड्नु हो भने झन्डै झन्डै 15 दिनमा एउटा किताब पब्लिस हुन्छ। तर हाम्रो युनिभर्सिटीहरूले मान्दैन, किनभने प्रोफेसरहरू सर्जक हुँदैनन् धेरैजना। तर कति प्रोफेसरहरू चाहिँ सर्जक हुनुहुन्छ, जस्तै गीता हुनुहुन्छ। उनीहरूले चाहिँ यसले के भनेको छ, फल्नाले के भनेको छ, जिसकाले के भनेको थियो भन्ने मात्रै हुन्छ, सर्जक कम्ती हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले पहिला सानोदेखि जे पढेर आएको छन् स्कुलमा त्यसैलाई सिलेबसमा हालिदिन्छ। हाम्रो किताब पढेको भएको, त्यसको मान्यता भएको, अनि हाम्रो बिक्री विचार पनि बेसी भएको, त्यो कारणले गर्दाखेरि हामी त्यहाँ अलिकति कमजोरी छौँ र यसको लागि पनि हामीले कदम चाल्नुपर्छ। यो सिक्किमबाट आवश्यक कदम चालिन्छ र भारतीय नेपाली भाषाका लेखक लेखिकाहरूको पुस्तक युनिभर्सिटीहरूमा एटलिस्ट सिक्किमको युनिभर्सिटीमा चलाउनु पर्छ भन्ने चाहिँ म अडान गर्छु। यो हुनै पर्छ। भारतीय नेपाली युनिभर्सिटी के छैनन् र लुआयो तिज लोलो चिज अहिलेसम्म त्यही रटिरहनु हामी त्यही पहिलाको कलिया भनेर आएका यहाँनिर थुप्रो छन् त। त्यस्ता अनुप्रासिक खण्डमा लेखेका किताबहरू थुप्रो छन्। गेलखोलादेखि टिस्टाको बेली, भरिया तातीमा, गरौँ भारी, ज्याला नै मारी, वेदना छातीमा, यस्ता अनुप्रासिक शब्द शब्दमा अनुप्रासिक छन्दबाट किताबहरू थुप्रो छन्। त्यसले गर्दाखेरि चाहिँ आज हामीले यसमा साँच्चै अडान लिनुपर्छ र हामी सबैले अडान लिनुपर्छ।
र अर्को कुरा के हो भनेदेखि चाहिँ हाम्रो भाषालाई बिगार्ने, पञ्चवर्णको नलगाउने, पञ्चवर्णलाई बहिष्कार गर्ने र तपाईँको तलधोप्ला नलगाउने, साहित्यकारहरूलाई गरेर स्टुडेन्टहरूलाई त्यस्तो खालको पढाउने, अड अडको प्रयोग नगर्ने, हामीले बाल्यकालदेखि पढेको अक्षरहरू घटाउँदै लाने। हाम्रो आमाको गहना फुकाल्न सकिन्छ? जब वृद्धि हुन्छ तब गहना फुकाल्न सकिन्छ। तर अहिले हामी आमा वृद्ध छैनन् मातृभाषा, यसलाई किन हामीले गहना फुकाल्ने? अड अड्ड अक्षर तरज्ञा नलगाउनु, तको मुनि मुफ्रेङ लगाउनु। मुफ्रेङ भनेको के लिम्बू भाषामा भन्छ है। अनि लिम्बू भाषामा चाहिँ घ थिएन पहिला, शब्दमा घ आउँदैन थियो, तर उहाँहरूले पछि थपे। अहिले हाम्रोमा 52वटा शब्द अक्षरहरू छन्। तामिलमा 400वटा भन्दा बेसी अक्षर, 425वटा अक्षरहरू छन्। अक्षरले के गरिदिएको छ भाषालाई? अक्षर राख्दाखेरि चाहिँ कसको के बिग्रनु भएको छ? अक्षर हटाउँदाखेरि चाहिँ कसलाई फाइदा भएको छ? भाषालाई नोक्सान भएको छ। भाँडो, डाँडा, काँडा, पिडुला, पिँडालु, सकरखण्डा, गडेउला, यी कहाँबाट जान्छ? कहाँबाट जान्छ? गडेउला, डाँडा, भाटा, भाटा त होइन, डाँडाबाट आउँछ लगाउने। अनि गाँड, ढाड, घुँडा कहाँबाट लेख्ने? कसरी लेख्ने? अर्डर अड्ड हुनु आवश्यक छ। पढ, पढ भन्नु नानीलाई गर्छ, पढ पढ भन्नु पऱ्यो नि। अन्त हाम्रो जिब्रोबाट हाम्रो ध्वनि चाहिँ माताले दिएको ध्वनि चाहिँ बिगार्नु हामीलाई अधिकार छैन। त्यो हाम्रो समाज संस्कृतिले दिएको यो कुरा हो, वरदान हो। यसलाई हामीले कहिले बिगार्नु हुँदैन। यी कुराहरूलाई हामीले मध्यनजर राखेर नारी लेखिकाहरूलाई अनुरोध गर्छु, यी कुराहरूलाई मध्यनजर राखेर तपाईँहरूले अगाडि लेखिदिनुहोस् र यसको प्रचार पनि गर्नुपर्छ, किनभने हाम्रो भाषामा ह्रास आउँदैछ। हाम्रो भाषामा यसरी विवादकारी मान्छेहरूको क्या फेसबुकतिर लेख्ने, कता कता लेख्ने यस्ता कुराहरू अगाडि बढ्दैछन्। यद्यपि हाम्रो नारी लेखिकाहरूको हामीले कुरा गर्नु भनेदेखि मायादेवी छेत्रीदेखि लिएर पहिला अहिलेका लेखिकाहरूसम्म गर्नु भने झन्डै हाम्रोमा 109 देखि 110 जना दार्जिलिङमा हुनुहुन्छ नारी लेखिकाहरू, र उहाँहरूको योगदान उत्तिकै छ, झन्डै बराबरी बराबरी छन्। अनि यता सिक्किमपट्टि हेर्नु हो भनेदेखि हामीले बराबरी नै पाउँछौँ, उहाँ पनि 66-67 जना नारी लेखिकाहरू छन्। अब मैले नारी लेखिकाको बारेमा यहाँ लिस्ट पढ्दाखेरि लामो हुन्छ होला, तर यहाँ ठुल्ठुलो साहित्यकार, नारी साहित्यकार बिना आङखिम र बिन्द सुब्बा, गीता निरुला, यहाँ अरू अरू साहित्यकारहरू आउनु भएको छ, ठकुरी म्याडम आउनु भएको छ, यहाँ थुप्रो आउनु भएको छ, मकरान्ती बहिनी आउनु भएको छ। अब सबैलाई म तपाईँहरूको योगदानमाथि बहुत भरोसा र आशा राख्दछु। साहित्य भनेको केवल मनोरञ्जन या सौन्दर्य होइन। अब यहाँ अहिले मनोरञ्जन होस् त, एउटाले गिटार ल्याएर बजाउँछ, डान्स गर्ने केटाकेटी थुप्रो आउँछ, तर हाम्रो साहित्यमा अलिक कम्ती छ। र अब हामीले साहित्य र संस्कृति मिसाउनुपर्छ कि जस्तो पनि लाग्छ कोही बेला। अन्त अबदेखि चाहिँ नरिसाउनुहोस् है, पल्लो छेउमा दिदीलाई भन्छु, हाम्रो आशा लामा मुखिया जस्तै सरलाई पनि बोकेर आउने हुनुपर्छ, सबैलाई, नानीहरूलाई पनि कान समातेर लिएर आउनुपर्छ। यो वसुधाको प्रथम कार्यक्रम हो नि त, यो वसुधाको प्रथम कार्यक्रम हो। भोलिको सत्रमा तपाईँहरूले सबैलाई लिएर आउनुपर्छ। हाम्रा पुरुषहरू चाहिँ कुनै किन यो महिलाहरूकै मात्रै कार्यक्रम होला भनेर पछाडि पछाडि बस्नु भएको छ। तपाईँलाई अगाडि स्वागत छ। र हामीले त्यहाँ पनि अलिअलि कता कता के के जस्तो लाग्छ मलाई, तपाईँले आफै बुझ्नुहुन्छ। नारी लेखिकाले यसरी यो चेतनालाई आफूले लेखनीय मूलाधार बनाएका छन्। समाजमा महिलाहरूलाई दोस्रो दर्जाको नागरिक ठान्ने मानिसहरू विरुद्ध उनीहरूले लेखन एउटा, उनीहरूको लेखन एउटा आवाज बनेको छ। यिनीहरूको कलमले पारिवारिक पिँजराबाट महिलालाई बाहिर निकालेर सार्वजनिक बहसको केन्द्रमा पुर्याएको छ। र यस परिप्रेक्ष्यमा भारतीय नेपाली नारी लेखिकाहरूको योगदानलाई केवल व्यक्तिगत अभिव्यक्तिमा सीमित गर्नु अन्याय हुनेछ। यो एउटा समदृष्टगत ऐतिहासिक र सामाजिक यात्रा हो, जसमा महिला आफैले आत्मसात, आत्मपरक, दृष्टिबाट चिन्ने प्रयास गरेकी छन्। आज जब हामी भारतीय नेपाली साहित्यको समग्र मूल्याङ्कन गर्छौँ, तब नारी लेखिकाहरूको लेखन बिना यो चित्र अधुरो लाग्दछ। उनीहरूले गरेका प्रश्न, राखेका प्रश्न, देखाएका पीडा र खोजेका उत्तरहरूको नेपाली साहित्यलाई जीवन्त, सजीव र प्रगतिशील बनाएका छन्। यसकारण भारतीय नेपाली नारी लेखिकाहरूको लेखनको संरक्षण, अध्ययन, विश्लेषण र प्रचार हाम्रो साझा साहित्यिक उत्तरदायित्व हो र उनीहरूको रचनात्मक चेतना, भाषिक समर्पण र सामाजिक आग्रहले आगामी पुस्तालाई प्रेरणा दिनेछन् भन्ने मलाई पुरा विश्वास लागेको छ। आज तपाईँहरूले यहाँ समय छैन र समयको पाबन्दीले गर्दाखेरि म सबै नारी लेखक लेखिकाहरूको नाम यहाँ पढ्न सक्दिनँ। यद्यपि जति पनि नारी लेखिका भारतमा छन्, उनीहरूलाई आन्तरिक हृदयबाट धेरै धेरै बधाई तथा शुभकामना दिँदै म मेरो वक्तव्यलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपाली भाषा परामर्श समितिका संयोजक आदरणीय शंकरदेव ढकाललाई धेरै धेरै धन्यवाद दिँदै उहाँले आफ्नो बीच भाषणमा धेरै गम्भीर कुराहरूको उठान गर्नुभयो र यसमा सबैले सोच्नुपर्ने समय आइसकेको छ। र अब कार्यक्रमलाई अघि बढाउँदै आजका हाम्रा वसुधाका अध्यक्ष डाक्टर गीता छेत्रीलाई आफ्नो अध्यक्षीय सम्भाषण राखिदिन हुन पनि यहाँ निवेदन गर्दछु।
साहित्य अकादेमी नयाँ दिल्ली एवं वसुधा भारतीय नेपाली नारी साहित्यिक मञ्च दार्जिलिङको संयुक्त तत्त्वावधानमा आयोजित भारतीय नेपाली साहित्यमा नारीहरूको योगदान अनि नारी चेतना विषयक दुई दिने साहित्यिक संगोष्ठीका प्रमुख अतिथि सम्माननीय एन सुरेश बाबु, सहसचिव साहित्य अकादेमी नयाँ दिल्ली, डाक्टर शंकरदेव ढकाल, संयोजक नेपाली भाषा परामर्श समिति, साथै हाम्रा वसुधाका संस्थापक अति आदरणीय विशिष्ट साहित्यकार बिन्द्या सुब्बाज्यू, हाम्रा पूर्व संयोजक अनि अहिले हालमा सदस्य नेपाली साहित्य अकादमीका सदस्य आदरणीय प्रेम प्रधान सर, साथै मञ्चमा बस्नुभएका हाम्रा अति आदरणीय दिदी आशा मुखिया लामाज्यू, साहित्य अकादमीका सदस्य, यहाँहरूमा म हार्दिक हार्दिक अभिवादन टक्राउँदछु। आजको कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति दिनुभएका हाम्रा अति आदरणीय साहित्य सम्मेलनका पूर्व अध्यक्ष सचिन राई सर, हाम्रा मधुसूदन दाजु अनि मेघमणि सर, अघि मात्र आउनुभएको थियो हाम्रा अध्यक्ष सिके राई सर, साथै वसुधाका सम्पूर्ण अग्रज सदस्य, पदाधिकारी वर्ग, कार्यकारी वर्ग अनि यसको साथसाथै सिलगढीबाट आउनुभएका हाम्रा दिदीहरू, बहिनी मनिका प्रधान अनि उहाँको नाम भुलिहाल्छु, हजुर, देविका खवास, हाम्रो देविका प्रधान बहिनी होइन, तिमीलाई दिदी, यहाँहरू सबैमा हाम्रो हार्दिक अभिवादन टक्राउँदछु। त्यसरी नै विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रो साहित्य सम्मेलन मात्र नभएर कलेजबाट, महाविद्यालयबाट आउनुभएको छ हाम्रो प्रोफेसर भाइ सुरेन्द्र राई है, उहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन टक्राउँछु। यसको साथै म आज दार्जिलिङ सरकारी महाविद्यालयका हाम्रा नेपाली विभागका प्रमुख अति आदरणीय डाक्टर सुजाता रानी राई अनि आरती दिदी हाम्रो सिनियर, अति नै सिनियर हुनुहुन्छ, उहाँले सिँगारे पाठा लेख्नुभएको, उहाँहरू अहिले ओजेलमा हुनुहुन्छ र हाम्रो आदरणीय हाम्रो स्नेहलता राई, बिना हाङखिम दिदी, यहाँ सम्पूर्णमा मेरो हार्दिक हार्दिक अभिवादन र वसुधाको सक्रिय बहिनीहरू सबैलाई पनि मेरो हार्दिक अभिवादन टक्राउँदछु। आज जति मैले सोचेको थिएँ उपस्थितिको लागि त्यो हुन सकेन, कारण स्कुलहरू बन्द भयो भन्ने नोटिस आयो अनि स्कुलको मैले प्रधान अध्यापक र दुईजना दुईजना बोलाएको थिएँ, उहाँहरूको अनुपस्थिति रह्यो, किनभने स्कुलहरू सबै सरकारी नियमअनुसार आजदेखि बन्दको घोषणा भयो। र कलेजको नानीहरू 4 दिनको बिदा भएकोले गर्दा नानीहरू पनि कलेजको एमए लेभलको नानीहरू चाहिँ घर जाने भए, टाढा टाढा जाने नानीहरूलाई बल्ल बल्ल 4 दिनको छुट्टी हुँदाखेरि उनीहरू बाहिर गए। नयाँ नत्रदेखि म्यामले हाम्रो सुजाता म्यामले भन्नुभएको 30-35 जना 60 जना ल्याउनु भन्नुभएको थियो। एमए लेभलको नानीहरूले हाम्रो यो सङ्गोष्ठी चाहिँ सुन्नुपर्ने थियो, त्यो उपयोगी थियो, तर नानीहरूको बिदा भएकोले गर्दाखेरि चाहिँ अनुपस्थित रहनुभयो। सायद कतिजना भोलि आउनुहुन्छ। आज 3वटा कार्यक्रम जुझेकोले गर्दा यहाँ धेरै मैले सोचेको जति आइपुग्नु भएको छैन, तर आउने क्रम चाहिँ जारी नै छ। अहिले भर्खरै मात्र डाक्टर रेणुका थापा पनि आइपुग्नुभयो, मलाई सुर्ता लागिरहेको थियो। यसरी नै अब हामीले वसुधाको बारेमा मैले दुई कुरा भनेको छ र नेपाली साहित्यले आजको अवस्थासम्म आइपुग्न धेरै विचारधारा र शिल्प सौन्दर्यगत प्रविधिहरूलाई आत्मसात गर्दै आएको छ। वर्तमान समयमा नेपाली साहित्य कुनै जाति, समुदाय, स्रष्टा, भूगोल, प्रवृत्ति र शास्त्र सम्बन्ध ढाँचामा सीमित छैन। समाज, संस्कृति, राजनीति, शिक्षा आदि बहुआयामिक पक्षमा सशक्त, प्रभावकारी र लोकप्रिय बन्दै विश्व साहित्यका समस्तरमा पुग्ने प्रयास गरिरहेको छ। यस कार्यमा साहित्यकारहरूको निम्ति उत्तिकै, नारी साहित्यकारहरूको निम्ति उत्तिकै उनीहरूले आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। यसर्थ भारतीय नेपाली साहित्यमा नारीहरूको योगदान उल्लेखनीय, प्रशंसनीय रहेको छ। यस विषयमा आज संगोष्ठी गर्ने सुनौलो अवसर प्राप्त भएको छ। यस कार्यक्रमको श्रेय आदरणीय डाक्टर शंकरदेव ढकाल सरलाई दिन चाहन्छु। उहाँलाई गत जनवरी 2, 3, 4 मा शब्दकोश सम्बन्धी भएको कार्यशालामा मैले वसुधाको पक्षबाट संगोष्ठीको निम्ति मौखिक निवेदन टक्राएको थिएँ। त्यस समय वसुधाका सहसचिव कमला तामाङ बहिनी अनि कार्यकारी सदस्य आदरणीय आशा मुखिया लामाज्यूको उहाँहरूले पनि सहयोग गर्नुभएको थियो। त्यसपछि ढकाल सर र सर मार्फत अकादमीमा पत्रचार गर्यौँ। 31 जनवरी 2025 मा साहित्य अकादमीको सभामा हाम्रो प्रस्ताव पारित भएको सूचना प्राप्त भयो। त्यसको लिखित जानकारी चाहिँ धेरै विलम्ब भएर अप्रेल महिनामा मात्र पाउन सक्यौँ। त्यसपछि हामीले यस कार्यक्रम लगतै अप्रेल महिनामै हुने एउटा सूचना पाएका थियौँ, तर केही समय यो सरेर यसको अहिले आजको र भोलिको दिन भएको छ। यसमा साहित्य अकादमीका यस कार्यक्रम यो सहुलियत पाउनुको लागि वसुधा र अकादमीको यो कोलाबोरेसनमा यो कार्यक्रम यो संगोष्ठीको आयोजना गर्नुको लागि म ढकाल सर साथै प्रेम प्रधान सर अनि साहित्य अकादमीका नेपाली विभागका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक अभिवादन अनि आभार व्यक्त गर्न चाहन्छु। यसको साथसाथै हामीलाई सुरेन बाबु सर, उहाँ सहसचिव दिल्ली अकादमी, उहाँले पनि हामीलाई धेरै सहयोग पुर्याउनु भयो। घरिघरि मैले फोन गर्थेँ, उहाँले मलाई सुझावहरू दिनुहुन्थ्यो र यसरी हाम्रो कार्यक्रमलाई आजको यहाँ प्रस्तुत गर्न लागेको छौँ। र वसुधाको सम्बन्धमा म छोटो परिचय राख्न चाहन्छु। वसुधा भारतीय नेपाली नारी साहित्यिक मञ्चको स्थापना 30 जुलाई 2000 को दिन भएको हो। यस मञ्चका संस्थापकहरू डाक्टर लक्ष्मीदेवी सुन्दास, बिन्द्या सुब्बा, इन्द्रमणि दर्नाल, खिरोदा खड्का अनि मातृका गजमेर हुन्। आज हामीसँग बिन्द्या सुब्बा अनि मातृका गजमेर मात्र हुनुहुन्छ, अरू हामी यो लोकमा हुनुहुन्न। र यहाँहरूका समन्वय विचार र अथक प्रयासले स्थापना भएको यस मञ्चको एउटा छुट्टै विशेषता रहेको छ। वसुधाको प्रतीकात्मक अर्थ धरती माता तथा वसुन्धरा मानिएको छ। यस मञ्चको मूल उद्देश्य नारी स्रष्टाहरूले आआफ्नो नारीत्वको धर्म पालन गर्दै साहित्य क्षेत्रमा अघि बढ्नु रहेको छ।
नारी संस्थाहरू विभिन्न स्थानमा छरिएर बसेका उनीहरूलाई एउटा साझा मञ्च प्रदान गर्नु तथा विवाहपछि लेखनमा विराम लागेका नारीहरूलाई पुनः साहित्यमा आग्रहित गराउनु यस वसुधाको मूल उद्देश्य रहेको छ। यसका साथै भारतीय साहित्यको मूल धारामा नारी संस्थालाई ल्याउनमा प्रेरित गर्नु जस्ता विविध उद्देश्यहरू रहेका छन्। वसुधा मञ्च पुरुष विरोधी पटक्कै होइन, यसले पुरुष साहित्यकारहरूको सम्मान गर्दै आएको छ। नारी र पुरुष एकअर्काका पूरक हुन्, तथापि पुरुषवादी समाजमा नारीप्रति विभिन्न क्षेत्रमा शोषण हुन थाल्यो। त्यस्ता उत्पीडनदेखि आफूलाई बचाउने र आफ्नो हित अधिकारको निम्ति लड्ने विचार जब नारीमा देखा पर्यो, त्यसैलाई नै नारी चेतना भनिन्छ। वास्तवमा नारी चेतना त्यहाँदेखि नै सुरु भएको हो र यसरी नारीवादीहरूले पुरुष विरोध तथा नारी सशक्तिकरणलाई मात्र लिने गर्छन्, तर वसुधाले नारी चेतनामा चाहिँ पुरुष र सँगै मिलेर पुरुष समान आफ्नो हक हित र सम्मान चाहन्छ। वसुधाको उद्देश्य चाहिँ आफ्नो हक हित र आफ्नो सम्मान पनि चाहन्छ। यसै सन्दर्भमा वसुधा मञ्चले पुरुष साहित्यकारहरूको सम्मान गर्दै आफ्नो लेखन यात्रालाई अघि बढाउँदै आएको छन्। वसुधाको मुखपत्रको रूपमा वसुधा नारी साहित्यिक पत्रिका, नारी प्रधान साहित्यिक पत्रिका डाक्टर लक्कीदेवी सुन्दास अध्यक्ष हुनुहुँदा उहाँको सम्पादनमा 2002मा प्रकाशित भएको थियो। त्यसपछि दोस्रो अङ्क इन्द्रमणि दनाल अध्यक्ष हुनुहुँदा उहाँको सम्पादनमा 2023मा दोस्रो अङ्क प्रकाशित भएको थियो। अनि तेस्रो अङ्क आदरणीय बिन्द्या सुब्बाको सम्पादनमा 2023मा नारी दिवंगत नारीहरू, नारी वसुधाको दिवंगत नारीहरू 10 जना नारीहरूको बारेमा उहाँहरूको विशेषाङ्कको रूपमा प्रकाशित भएको छ। यस वर्ष हामीले रजत जयन्तीको अवसर हो, यो वर्ष हामीलाई 2025 र रजत जयन्तीको प्रकाशन गर्ने तयारीमा छौँ। यसको अतिरिक्त वसुधाको प्रकाशनमा नारीहरूका विभिन्न कृतिहरू झन्डै 25 भन्दा बेसी नै प्रकाशित भइसकेका छन्। हाम्रा अग्रज नारी संस्था नारी साहित्यकारहरूले स्थापना गर्नुभएको वसुधालाई अझै हामीले दह्रो धरिलो बनाउनका निम्ति गत वर्ष यस मञ्चको पञ्जीकरण अथवा रेजिस्ट्रेसन पनि गर्न सक्यौँ। यसको फलस्वरूप साहित्य अकादमीको यो प्रथम साहित्य अकादमीको संयुक्त आयोजनमा यो प्रथम साहित्यिक भारतीय साहित्यमा नारीहरूको योगदान र नारी चेतना विषयक संगोष्ठी गर्ने अवसर पाएका छौँ। यस संगोष्ठीमा हाम्रा विदेशी नारी संस्थाहरूले गहन कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। प्रथम सत्रका अध्यक्ष बिन्द्या सुब्बा हुनुहुन्छ र यसमा स्नेहलता राई, डाक्टर रेबिका थापा, डाक्टर बिना हाङखिम अनि डाक्टर गीता निरौलाले आफ्नो गहन कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। यसरी नै आजको दोस्रो सत्रको कार्यक्रममा अध्यक्षता गर्नुहुन्छ हुने डाक्टर रागिनी हुनुहुन्थ्यो। उहाँको श्रीमानको एक्सिडेन्ट भएर अनि उहाँलाई असुविधा भएर चाहिँ उहाँको अपरेसन भएकोले गर्दा उहाँ आउनु सक्नु भएन र हामीले उहाँको हाम्रो यहाँनिर संस्थापकहरूमा मातृका गजमेर आउनु हुँदैछ, अहिले बाटोमै हुनुहुन्छ, उहाँ नै हाम्रो यहाँ अध्यक्षता बसिदिन्छु भनेर उहाँले सहमति जनाइसक्नु भएको छ। र आजको यो दोस्रो सत्रमा अनिता निरौलाको कार्यपत्र रहेको छ, तर उहाँको चाहिँ अपरेसन भएकोले गर्दा दिल्लीमा अहिले हस्पिटलमा हुनुहुँदो रहेछ र आउनु सक्नु भएन। उहाँको चाहिँ आज यो कार्यपत्र प्रस्तुत हुने छैन। र त्यसमा आज दोस्रो सत्रमा चाहिँ लतिका जोशी र उषा किरण सत्यदर्शीले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। यस कार्यक्रममा कति भुल चुक भयो होला, किनभने व्यक्तिले आफ्नो काम मात्रै गर्दाखेरि त आफ्नो खुसीले हुन्छ, संस्थाको काम गर्दा त्यस्तो सबै कुराको आफ्नो डिसिसनमा कामहरू गर्नु मिल्दैन। धेरै कुरा संयोजक लिँदाखेरि पनि धेरै कामहरूमा अलिकति विलम्ब हुँदै जान्छ र कतिलाई कहीँ कतै भुलचुक भएको छ भने क्षमा याचना चाहन्छु।
यति भन्दै मेरो यो छोटो वसुधाको पक्षबाट राख्ने मूलभूत कुरा यहाँ नै शेष गर्दछु। धन्यवाद। वसुधाको पक्षबाट हामीले हाम्रा सुरेश बाबु सर, ढकाल सर, हामी कलकत्ताबाट आउनुभएका हाम्रा विश्वजित राई, उहाँ अघि हामीले सचिवलाई पनि श्रीनिवास सरलाई पनि सम्मान जनाउने सोचेको थियौँ, उहाँ आइपुग्नु भएन। र हामी आज यहाँ एउटा सानो श्रद्धाको एउटा माला चढाउने लागिरहेको छौँ। यसको लागि म गुरुआमालाई तयारी भइदिनु हुन निवेदन गर्दछु। दिल्ली साहित्य अकादमीका सहसचिव सुरेश बाबुज्यूलाई प्रथम यहाँ माला सदा लगाएर सम्मान गराउँदछु।
उहाँलाई माननीय शंकरदेव ढकालको तर्फबाट शोभा प्रदान गरिँदैछ। यसरी नै वसुधाको पक्षबाट हामी नेपाली भाषा परामर्श समितिका संयोजक श्री शंकरदेव ढकाललाई पनि हामी सम्मान जनाउँछौँ। यसको निम्ति हाम्रा आदरणीय गुरुमा स्नेहलता राईलाई यहाँ मञ्चमा निम्ताउँदछु। निवेदन गरेँ। र यसको निम्ति हामी गुरुआमा आरती राईलाई यहाँ निम्ताउँदछु। यहाँ सबैले नै आरती राई गुरुआमालाई चिन्नुहुन्छ। उहाँको एउटा एकदमै प्रसिद्ध कविता छ सिँगारे काठो। उहाँको कविताको कवि हुनुहुन्छ उहाँ। गुरुमा यहाँ सम्मान जनाइँदैछ, शोभा प्रदान गरिँदैछ अनि यहाँलाई स्मृति चिन्ह पनि प्रदान गरिँदैछ। र यहाँहरू सबैलाई धन्यवाद, धन्यवाद गुरुमा। आजको विशेष कार्यक्रममा धन्यवाद ज्ञापन गर्ने अवसर पाउनु यो मेरो लागि सम्मानको कुरा हो र म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न उभिएकी छु। र सर्वप्रथम हामीलाई जुन चाहिँ यो आफ्नो साहित्य अकाडेमीले जुन चाहिँ सहकार्य दिनुभयो, जुन चाहिँ हामीलाई सघाउ पुर्याउनु भयो, यसको निम्ति साहित्य अकादेमी नयाँ दिल्लीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै आफ्नो गरिमामय उपस्थित दिनुभए आजको कार्यक्रमलाई सफलता प्रदान गर्नुहुने साहित्य अकादमीका उपसचिव डाक्टर एन सुरेश बाबु, कोषाध्यक्ष श्री विश्वजित राई, यसरी नै अकादमीका हाम्रा संयोजक शंकरदेव ढकालज्यू अनि यहाँ मञ्चमा आसीन प्रेम प्रधानज्यू, यसरी नै हाम्रो समक्षमा विभिन्न सङ्घ संस्थाबाट यहाँ हाम्रो कार्यक्रममा उपस्थिति दिन आउनुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो दुई दिवसीय जुन चाहिँ यो सङ्गोष्ठीको कार्यक्रम भइरहेको छ, यसमा अध्यक्षता गरिदिन हुने विभिन्न सत्रहरूमा अध्यक्षता गरिदिन हुने अध्यक्षहरूलाई पनि म यहाँ धन्यवाद दिँदछु। अनि विशेष रूपले यो दुई दिनको निम्ति जुन कार्यपत्र प्रस्तुत गर्नेछन्, कार्यपत्र प्रस्तोताहरूलाई पनि धन्यवाद दिँदछु।
म यहाँबाट धेरैलाई देखिरहेको छु र म प्रत्येकको नाम लिन असमर्थ छु किनभने समय बगेर गइरहेको छ। यहाँहरू सबैको उपस्थिति हाम्रो निम्ति महत्त्वपूर्ण छ अनि हामी धेरै धेरै आभार व्यक्त गर्नेछौँ। मैले यहाँ एकैजनाको पनि मैले नाम लिन म असमर्थ पनि, किनभने समय उडिसकेको छ। यस कारणले हामीले चिया पिउने 10 मिनटको समयलाई पनि हामीले कुनै पनि त्यसलाई पनि हामीले यसै खेर नफाल्ने मिलो गरेर कार्यक्रमलाई निरन्तरता दिने हामीले विचार गरेका छौँ र चिया पनि पिउँदै जानुहोस्। यहाँ मञ्चमा निम्त्याउँदैछु बाल साहित्यकार स्नेहलता राई आफ्नो कार्यपत्र प्रस्तुतिको निम्ति यहाँ निवेदन गर्दछु। पनि यहाँ मञ्चमा निवेदन गर्दछु र एक क्षण चिया पिउनुहोस् अनि हामी कार्यक्रम निरौलालाई पनि यहाँ मञ्चमा निवेदन गर्दछु। डाक्टर गीता निरौला।
यहाँहरूलाई आफ्नो आफ्नो स्थान ग्रहण गरेर आजको सुरु हुन लागेको यो प्रथम सत्रमा केन्द्रित भएर बसिदिनु होला भनी विनम्र निवेदन गर्दछु। दुई दिवसीय यो नारी चेतनामाथि भारतीय नेपाली नारी साहित्यकारहरूको योगदानमाथि साहित्य अकादेमी नयाँ दिल्ली र भारतीय नेपाली नारी साहित्यिक मञ्च वसुधा तत्त्वावधानमा आयोजित यस सङ्गोष्ठीका प्रमुख अतिथि आदरणीय नेपाली भाषा परामर्श समितिका संयोजक श्री शंकरदेव ढकालजी, आदरणीय डाक्टर सुरेश बाबुजी, अतिथि विश्वनाथ भाइ, वसुधाका अध्यक्ष डाक्टर गीता छेत्री, साहित्य अकादमीसँग संलग्न आदरणीय श्री प्रेम प्रधानज्यू, यस सत्रका विदुषी सहभागीगण श्रीमती स्नेहलता राई, डाक्टर रेणुका थापा, डाक्टर बिना अन्तिम, डाक्टर गीता निरौला तथा वसुधाका हृदय नजिकका प्यारा साथीहरू र आज यस कार्यक्रमलाई सुन्नलाई साक्षी दिन आउनुभएका हाम्रा टाढा नजिकका अतिथिगण, यहाँहरू सबैमा सम्बोधन राख्दै अबको सत्र सुरु हुन लागिरहेको छ। यस सत्रमा हामीलाई दिइएको समय छ 11:30 बजीदेखि 1 बजीसम्म 1.5 घन्टाको मनन गर्दा हाम्रो 1.5 घन्टाको समयलाई प्रत्येकको भागमा 30 मिनट गरेर पर्न गइरहेछ भनेर म यहाँहरूमा अवगत गराउन चाहन्छु र निवेदन गर्न चाहन्छु 30 मिनटभित्र आफ्नो वार्तालाई समेटिदिनुहोला। 80 मिनट जान्छ त्यसमा। गर्नलाई दुई चार शब्दको निम्ति बिचबिचमा बोल्नलाई मैले जोगाएर राखेँ र फेरि पनि विदुषी प्रस्तोताहरूमा स्वागत जनाउँदै यहाँहरूमा पनि स्वागत जनाउँदै अब म प्रथममा नै बाल साहित्यकार मूलत श्रीमती स्नेहलता राईलाई आफ्नो कार्यपत्र
हुँदैछ। वार्षिक दुई दिवसीय समारोह साहित्य अकादमी दिल्लीका सम्माननीय उपसचिव एन सुरेश बाबुको गरिमामय उपस्थितिमा उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ विशिष्ट प्रबुद्ध विद्वान विदुषी महानुभावहरूप्रति सादर अभिवादन अभिनन्दन टक्राउँदछु। साथै आजका संगोष्ठीमा मलाई अवसर प्रदान गर्नुभएकोमा साहित्य अकादमी दिल्ली र वसुधाप्रति आभार प्रकट गर्दै भारतीय नेपाली साहित्यमा बाल कथाको प्रारम्भ अनि विकासक्रम भूमिका। बाल र साहित्यको संयुक्त रूप बाल साहित्य हो। बाल साहित्य भन्नाले एउटा हो बालक बालिका स्वयंद्वारा रचना गरिएका रचना वा कृति, अनि अर्को हो उनीहरूले पढ्ने बाल उपयोगी रचना वा।
प्रकाशन बाल साहित्यको के छ त्यसमा पनि उहाँले प्रकाश हाल्नुभयो। धेरै धेरै धन्यवाद श्रीमती स्नेहलता राईज्यू। र अब डाक्टर रेणुका थापालाई आफ्नो वार्ता प्रस्तुत गर्नुहोला भनी विनम्र निवेदन गर्दछु। उहाँको विषय छ, प्रस्तुत गर्नुहुन्छ, यस सेमिनारमा प्रस्तुत हुनेछ। सबैले अध्यक्ष डाक्टर गीता छेत्रीलाई आफ्नो कार्यपत्र प्रस्तुत गरेपछि बुझाइदिनु होला र पछि यसलाई पुस्तक आकारमा निकालिनेछ भन्ने उहाँले एउटा सुखद सूचना पनि हामीलाई दिनुभएको छ। धन्यवाद।
महोदय, साहित्य अकादमी दिल्लीबाट आउनुभएका माननीय अतिथिगण, नेपाली भाषा परामर्श समितिका संयोजक माननीय ढकाल सर, यस्तै प्रकारले मसँग यहाँ डायसमा बस्नुभएका मेरा माननीय दिदीहरू हुनुहुन्छ, डाक्टर गीता, डाक्टर बिना हाङखिम, श्रीमती स्नेहलता राई अनि गीता निरौला दिदी। उहाँहरू आफ्नो ठाउँमा आफ्नो उपलब्धिले जितेर आउनुभएका नारी हस्ताक्षरहरू हुनुहुन्छ। बडा आनन्द भइरहेको छ कि उहाँहरूसँग यसरी डायस सेयर गर्नलाई। अनि मलाई परेको छ उपन्यासका विषय, अनि उपन्यास क्षेत्रमा ख्याति पाउनुभएका साहित्य अकादमी पुरस्कारले सम्मानित पनि हुनुभएका माननीय विद्या गुरुआमा यो सत्रका अध्यक्ष हुनुहुन्छ। यो प्रासङ्गिकता पनि मलाई राम्रो लागिरहेछ र म साहित्य अकादमी दिल्लीलाई, वसुधालाई धन्यवाद दिन्छु, तपाईँहरूले मलाई यो प्लेटफर्म दिनुभयो उभिनका निम्ति। अनि माननीय गीता दिदी, तपाईँलाई म धेरै धन्यवाद दिन्छु कि तपाईँले यति धेरै जोड नभर्नु भएको भए म यहाँ आइपुग्न सक्ने थिइनँ होला है। र बितेर गएका गुरुआमाहरूको धेरै सम्झना भइरहेको छ आज, सुन्दास गुरुआमा सँगसँगै हाम्रा खिरोदा खड्का गुरुआमाहरू, जसले वसुधाको यो मञ्च बनाइदिनु भयो र साहित्य अकादमी दिल्ली जस्तो एउटा राष्ट्रिय संस्थाले नारीहरूलाई यसरी सम्बोधन गरिदिनु भयो, यो पनि हाम्रो लागि अकल्पनीय जस्तै हो हाम्रो लागि र एउटा ठुलो फड्कोला हाम्रो नारी साहित्यकारहरूले, स्रष्टाहरूले अघि बढ्ने र जसले पनि यसका लागि प्रयास गर्नुभयो उहाँहरू सबैलाई म धन्यवाद दिन्छु। र यहाँ धेरै हाम्रा दाजुभाइ साहित्यकारहरू पनि उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई पनि नमस्कार छ र तपाईँहरूले धैर्य धारण गरेर हाम्रो कुरा सुनिदिनु भएको छ र हाम्रो भन्नाले तपाईँहरूले सायद हाम्रो तपाईँहरूको भन्नुहुन्छ होला, तर हामी सबैका भन्छौँ है र हामी सबैकै कथा भनिरहेका छौँ र यो कुरा गर्छु। र भारतीय नेपाली नारी उपन्यासकार र औपन्यासिक प्रवृत्ति शीर्षकमा मलाई यो काम गर्नु भनिएको हो। र अब यो एउटा लामो विषय, अब सुन्दरसँगले कमसेकम घन्टा डेढ घन्टा समय लाएर नारीहरूले गर्नुभएको योगदान, उहाँहरूको उपलब्धिबारे चर्चा गर्ने यो एउटा राम्रो अवसर हो यो। तर समयलाई अब ध्यानमा राखेर म सानो सानो जिस्टहरू चाहिँ भन्न भ्याउँछु होला। मैले कहीँ कतै म छुटाएँ भने, यहाँ मैले लेखेको छु भन्न छुटाएको छु भने मलाई क्षमा गरिदिनु होला। तर गीता दिदीले भन्नुभएको छ यो छापिनेछ र त्यस बेला यो पूर्ण पेपरको रूपमा आउनेछ र तपाईँहरूले यसलाई त्यस बेला पढ्न पाउनुहुनेछ र कुनै कारणले गर्दा छुट्यो भनेदेखिलाई तपाईँहरूले मलाई क्षमा गर्नुहोला पनि भन्छु। र नेपाली भाषा, नेपाली साहित्य लेखनको जुन चाहिँ इतिहास छ त्यो भारतको कुरामा, भारतमा नेपाली समाजको स्थापना यसको पृष्ठभूमि बन्छ। भारतमा नेपाली समाजको स्थापना कसरी भयो, यसको गठन कसरी भयो, यसको प्रासङ्गिकता के हो, यसको ऐतिहासिक सन्दर्भ के हो भन्ने कुराहरूमा हाम्रो यो अध्ययन गर्नुपर्ने हुन्छ र यही कुरा नारीहरूको साहित्य लेखनमा पनि हुन्छ। अनि त्यस बेलाको जुन किसिमको एउटा सोसियो साइकोलोजी थियो, ऐतिहासिक परिप्रेक्ष्य थियो, त्यसलाई पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। नारीहरूले, भारतमा नारीहरूले लेखेको साहित्य पढ्नका लागि। र मैले एउटा कुरा चाहिँ ध्यान गरेको कुरा, भारतीय नेपाली साहित्यको इतिहासमा निर्गुण सन्त कविताको परम्परा अन्तर्गत बबगुनी गुरुङको ब्रह्म तत्त्वको सवाई, बबगुनी गुरुङ जो महिला हुनुहुन्थ्यो, नारी हुनुहुन्थ्यो, उल्लेख प्राय सबै इतिहासकारहरूले गर्नुभएको छ। र त्यसपछिको लामो इतिहास जुन कालखण्ड छ त्यो नारीहरूको उपस्थिति शून्य प्राय नै देखिन्छ त्यसपछि चाहिँ। र साहित्य इतिहासको जुन रोमान्टिक काल छ त्यो रोमान्टिक कालमा आइपुगेर मात्रै केही प्रतिभाशाली नारी लेखकहरू देखा परे, जसलाई हामी नोट गर्न सक्छौँ। र भारतमा नेपाली जातिको विकासको जुन प्राथमिक काल थियो त्यो एउटा सङ्कटमय स्थिति थियो।
र सबैजनाले, नारी पुरुष सबैजनाले यो सङ्कटकाललाई भोगेका थिए र यो कुनै सजिलो उपलब्धि भन्ने थिएन, हाम्रा दाजुभाइका लागि पनि अनि दिदीबहिनीहरूका लागि पनि। अनि त्यस समयका नारीहरूले त्यस समयको यथार्थलाई जुन बुनियादी रूपमा बाँचेका थिए, त्यस बेला उहाँहरूले गाउँ बस्ती बजार बसाए, सडक खने, रेल लाइन ओछ्याए, चिया रोपे, पाठशाला बनाए। तर यस किसिमको साहित्य जस्तो एउटा भाषिक संस्कारलाई झट्टै तुरन्तै समातिहाल्न भने सकेन। तर आकाशतिरबाट अङ्ग्रेज उपनिवेशवादले थिचेको अनि तलबाट सामन्ती व्यवस्थाले अठ्याएको एउटा बन्द संस्था थियो भारतीय समाज, अनि नेपाली समाज पनि योदेखि पर चाहिँ थिएन। र यसै समयमा दार्जिलिङमा नेपाली भाषा साहित्य सम्बन्धी उल्लेखनीय कामहरू भएका हुन्। नेपाली नाटकको अर्धशताब्दी भन्ने किताब हामीले पढ्यौँ भने।
हामी समक्ष राखिदिनु भयो। र जब पनि नारी लेखनको कुरा आउँछ, हामी सरगढ एक मुष्टमा हामी नारी लेखनको कुरा गर्न सक्दैनौँ, कारण हाम्रो इतिहास बेग्लै छ। इतिहासको त्यस अँध्यारो कुइनेटोबाट अक्षरविहीन साहित्यविहीन त्यस अँध्यारो ठाउँबाट नारीले उठेर झन्डै प्राय अर्ध शताब्दीभन्दा बढी समय पुरुषभन्दा पछि छन् भारतीय नेपाली लेखनको सन्दर्भमा मात्रै पनि र नेपालको सन्दर्भमा त 100-200 वर्षपछि छन् नेपाली नारी लेखकहरू। र त्यस अँध्यारो कुइनेटोको पृष्ठभूमिको पनि उहाँले अत्यन्त सुन्दर प्रकारले चर्चा गरिदिनु भयो र हाम्रा उपन्यासकारहरूको एक एकवटा उपन्यास छोटोमा बताइदिनु भयो। सरिता राईलाई हामीले बिर्सनु हुँदैन, उहाँले यौवनको सङ्घारमा उपन्यास लेख्नुभयो, तर त्योभन्दा पहिला चाहिँ बिन्दु उषा सुन्दासले 1978मा एउटा उपन्यास, सायद दार्जिलिङको हाम्रो भेगमा नै हामीले पहिलो उपन्यास पनि भन्न सक्छौँ र त्यो उपन्यास प्राय प्राय नारी चिन्तनमाथि नै लेखेको उपन्यास थियो। अर्को कुरा डाक्टर प्रेमिकालाई धन्यवाद दिन चाहन्छु। बबगुनीको यो ब्रह्मतत्त्वको सवाईलाई लिएर हामीसँग एउटा द्विविधा थियो। एक वार्ताको विषय छ भारतीय नेपाली साहित्यमा कविता पद्धतिभित्र नारी भूमिका एक विश्लेषणात्मक अध्ययन।
जनाउँदै अनि समयलाई विशेष मध्यनजरमा राखेर म सोझै आफ्नो आलेख प्रस्तुतितर्फ लाग्दछु र मलाई दिएको विषय छ भारतीय नेपाली साहित्यमा कविता पद्धतिभित्र नारी भूमिका एक विश्लेषणात्मक अध्ययन। विश्वका प्रायः सम्पूर्ण भाषाहरूका इतिहासको अवलोकन गर्ने क्रममा ती भाषाहरूमा साहित्यको सुरुवात कविताबाट नै भएको देखिन्छ। नेपाली साहित्यलाई पनि यसको अपवाद स्वरूप उभिएको पाइन्न। मोहनराज शर्माका मतानुसार नेपाली भाषामा साहित्यले आँकुरा हालेको पहिलो काव्य रूप पद्य देखिन्छ। अभिव्यक्तिले कलात्मक बान्कीमा अनुहारिन पहिलो अवसर पद्यमा पाएको हुनाले कविता नै नेपाली साहित्यको जेठो काव्य विधा हो भन्ने ठहरिन्छ। साहित्यका अन्य विधाहरूका तुलनामा सर्वाधिक मात्रामा फस्टाएको विधा नै कविता विधा हो भन्नमा कुनै अत्युक्ति नहोला। सर्जकका भाव, हार्दिक कोमलता, सम्प्रेषणीयता, बौद्धिक क्षमता, तीव्र अनुभूति, कल्पनाको प्राचुर्य, पदविन्यास, सत्य उद्गार आदि कविता निर्माणका निम्ति आवश्यक सूत्रहरू हुन्। समयको माग र सामाजिक आवश्यकता अन्य थप विशेषताहरू हुन्। यी सम्पूर्ण तत्त्वहरूको तालमेलबाट ठोस परिणामका रूपमा उत्पन्न कविता नै सार्थक ठहरिन सक्दछ। खण्डकाव्य, महाकाव्य, गीत, गजल, मुक्तक, गीतिकाव्य आदिमा अनिवार्य ठहरिएका तत्त्वहरूसँग कविताका तत्त्वहरू सायद मेल नखान सक्छन्। तथापि यति भन्ने स्पष्टता बुझ्न सकिन्छ कि कविताको रूप विन्यासलाई उक्त विधाहरूभन्दा छुट्टै दृष्टिकोणले हेर्न सकिन्छ। कविता हार्दिकता र कोमलताबाट उठेको नैसर्गिक सिर्जना हो। यो कवि हृदयको स्वतन्त्र उडान हो। कविको स्वानुभूति
र कल्पनाको समन्वितिद्वारा प्रस्फुटित भावगङ्गाले जब आकार लिन्छ तब नै त्यसले कविताको साकार रूप धारण गर्दछ। त्यसर्थ कविता स्वतःस्फूर्त भाव हो। कविताका निमित्त अनेक आवश्यक तत्त्वहरू छन्, तथापि यो सीमित बन्धनभित्र बाँधिने वस्तु भने अवश्य होइन, न त यो शास्त्रीय छन्दमै अनिवार्य रूपमा बाँधिने वस्तु नै हो। आफ्नै गति, लय र तालमा स्वतन्त्रतापूर्वक गतिशील भएर बग्ने प्रवाहिनी जस्तै यो उन्मुक्त रूपमा आज पर्यन्त यात्रारत छ भन्न सकिन्छ। समयको माग र आवश्यकता अनुरूप कविता क्षेत्रमा आएका मोडहरू बडो आनन्ददायक र आश्चर्यजनक समेत छन्। तिनको सिंहावलोकन गर्ने क्रममा एकचोटि पुनः अतीततर्फ दृष्टि पुर्याउनै पर्ने अनिवार्यता देखिन्छ। कविताकै विशिष्ट र सशक्त विधाका रूपमा स्वीकार्य ठहरिँदै आएका महाकाव्य र खण्डकाव्यमा पहिलोमा जीवन र जगतको विराट रूपलाई प्रस्तुत गरिएको हुन्छ भने पछिल्लोमा जीवन जगतकै कुनै एक पक्षको चित्रण गरिएको हुन्छ। अत कविताका निमित्त सौन्दर्ययुक्त पदविन्यास, बोधगम्यता, भाषिक सौष्ठव, सुरुचिपूर्ण शैली, उपयुक्त शब्द चयन आदि आवश्यक ठानिन्छन्। विषयवस्तुको चयन सर्जकमाथि निर्भर गर्ने कुरा हो। जीवन जगतका कुनै पनि पक्षलाई लिएर कविताको सिर्जना गर्न सकिन्छ। अलंकारयुक्त शब्दको प्राचुर्यले मात्र पनि कविताको निर्माण असम्भव हुने हुनाले कविता निर्माणका निम्ति भाव र रस पनि अनिवार्य ठहरिन्छ। यसर्थ कविता पद्धतिका मार्गमा पर्ने उक्त वस्तुहरू अनिवार्य रूपमा आवश्यक ठानिन्छन्। नेपाली कविता साहित्यको इतिहास केलाउनु पर्दा नेपालमा आदिकाल वा वीरगाथा कालबाट कविता लेखनको सुरुवात भएको देखिन्छ। उपलब्ध कविताहरूका आधारमा भन्नुपर्दा यस कालका कविहरूका हाँसमा एउटै नारी सर्जक पनि भेटिन्न। तर भक्तिकालमा आइपुग्दा जोशमणि चाहिए अझै सोध्नु मेरो एक पाखे आमाको निराश आँखालाई र उसको शून्य घाँटीलाई बोजूको चिनो त्यो छआने भरको तिलहरी कहिले कुन पसलमा किन धितो बस्यो र अझ फर्कन सकेन, जससा छानबिन मर्जियोस्। उजुरी कविताबाट लिएको। कवयित्री पवित्र लामा एउटा दलित बाल कुनै कसर बाँकी राखेको छैन।
र संरचना पद्धतिहरूलाई पनि उहाँले हामीसँग बित्नुभयो। यति सानो समयमा उहाँले जुन प्रकारले कविताको छटा हामीलाई देखाउनु भयो, ईशा उपनिषद जस्ता कृतिहरू पनि उहाँले हामीलाई दिनुभयो, कविताका पङ्क्तिहरू धेरै दिनुभयो, भक्ति गीतहरू, भक्ति गजलहरू उहाँले हामीलाई दिनुभयो। उहाँलाई सधैँ नमन गर्दछौँ। र अहिले भारतीय नेपाली साहित्यको परिप्रेक्ष्यमा योगेश्वरी अञ्जना देवीलाई नै हिजो अस्ति माथिका गजमेरसँग पनि कुरा भयो। भारतीय नेपाली साहित्यको परिप्रेक्ष्यमा प्रथम नारी कविको रूपमा चाहिँ योगेश्वरी अञ्जना राईलाई नै राख्न उचित हुन्छ, मनोनित गर्न उहाँलाई सम्मानसँग हामीले उल्लेख गर्न उचित हुन्छ भन्ने कुरा पनि भयो। दलित साहित्यको सन्दर्भ पनि आयो, कविताको सन्दर्भ भयो पनि हामीले जान्यौँ। गीता निरौला, उहाँलाई म हार्दिक अनुरोध गर्दछु, उहाँले पनि यसरी नै समयलाई संयोजन गर्दै आफ्नो वार्ता प्रस्तुत गर्नुहोला। विषय छ भारतीय नेपाली कविता परम्परामा सिक्किमेली नारी कविहरू विश्लेषणात्मक अध्ययन।
नारीहरूको योगदान विषय दुई दिवसीय संगोष्ठीमा उपस्थित हुन पाउँदा आफैलाई गर्वबोध भइरहेको छ र आजका अनुष्ठानका विशिष्ट अतिथिगण माननीय सुरेश बाबु महोदय, माननीय शङ्कर ढकाल सर महोदय, आदरणीय गीता छेत्री महोदया, आशा मुखिया महोदया, अमला छेत्री महोदया, साथै मञ्चमा बस्नुभएका आदरणीय बिन्द्या सुब्बा महोदय, रेणुका थापाज्यू, बिना हङखिमज्यू, स्नेहलता र कार्यपत्र प्रस्तुत गर्न लागिरहेको छु र त्यसअघि कर्नल सादिया र कमान्डर भूमिका सिंहलाई नमन गर्न चाहन्छु। सामाजिक संरचनाको गहिरो तहबाट उभिएर समानताको पक्षमा दृढतापूर्वक आवाज उठाउने र कर्मभूमिमा पुरुषहरूकै काँधमा काँध मिलाएर अगाडि बढाउने यी दुई वीर नारीहरू कर्नल सादिया र कमान्डरको भूमिका सिंह नारीवादको साँच्चै जीवित परिभाषा पो हुन् कि जस्तो भान भइराखेको छ। उनीहरूको योगदानहरूले नारी शक्तिको वास्तविक स्वरूप प्रस्तुत गरिरहेको छ, जहाँ शब्द होइन कर्मले बोल्दछ। यसै सन्दर्भमा यस्ता प्रेरणादायी नारीहरूको प्रतिनिधित्व गर्ने महान व्यक्तित्वहरूलाई साहित्य अकादमी र वसुधाको तत्त्वावधानमा भइराखेको कार्य प्राङ्गणमा सामकता र सङ्कल्पको गीत हो भन्ने जानकारी दिन चाहन्छु। र मैले विशेष गरेर कविता भारतीय नेपाली कविता मा नारी सिक्किमका नारीहरूको योगदानबारे एउटा कार्यपत्र प्रस्तुत गरेको थिएँ। त्यसमा पहिलोमा मैले कविता सम्बन्धी सैद्धान्तिक कुराहरू राखेको थिएँ, तर त्यसलाई आदरणीय बिना हाङके महोदयले विस्तृत रूपमा जनाउनुभयो र त्यसबारे म यहाँ फेरि दोहोऱ्याउन चाहदिनँ। र त्यसपछि तर एउटा कुरा भन्न चाहन्छु, कवितामा लयात्मकता हुन चाहिँ जरुरी हुन्छ भनेर सबै समालोचकहरूले मानेको पाइन्छ। र यसरी भारतीय नेपाली कविता को प्रसङ्गद्वारा यो कार्यपत्र सुरु गरिराखेको छु। र विशाल भारतका विभिन्न राज्य प्रान्तमा नेपालीहरू बसोबासो गर्दै आएको हामी पाउँछौँ र जहाँ बसे पनि आफ्नो परम्परा, संस्कृति, रीतिथिति, संस्कारलाई, भाषालाई सम्पन्न बनाउँदै आएका छन् नेपाली जातिहरूले। र यसरी आफ्नो भाषा, साहित्य, संस्कृतिको संरक्षण र सम्वर्धन गरेर नेपाली साहित्यले, भाषाले धेरै विकास पनि वा गतिशील भएर आज धेरै समृद्ध बनेको छ। र यिनै भारतभरि छरिएर बसेका नेपाली जातिद्वारा गरिएका साहित्यिक सृजनालाई नै हामी भारतीय साहित्य भनेर भन्ने गर्छौँ र भारतीय नेपालीद्वारा सृजना गरेका काव्यिक रचना विशेषलाई भारतीय नेपाली कविता भन्छौँ। र भारतीय नेपाली कविता लेखन भारतका विभिन्न प्रान्त वा राज्यमा आफ्नै आफ्नै तरिकाले सुरु भएको पाउँछौँ। र यसलाई हामी हेऱ्यौँ भने भारतमा ज्ञानदेव दासबाट भएको भन्ने समालोचकहरूको भनाइ पाइन्छ। र 1870को दशकमा जोसमनी सन्त परम्पराका आध्यात्मिक गुरु ज्ञानदेव दासले दार्जिलिङ र सिक्किम दुवै क्षेत्रमा बसेर काव्यको रचना गरेको र उनको उदयलहरी, झ्याउरे भजन, चुङ्ला भजन आदि रचनाहरू पाउँछौँ। र 109 पद्यमा उदय लहरीलाई भारतीय नेपाली कविताको प्रारम्भ बिन्दु पनि मान्न सकिन्छ।
पनि योगदान अतुलनीय छ, हामी स्वीकार गर्छौँ। धेरै धेरै धन्यवाद गीता निरौलाज्यूलाई। उहाँले सिक्किमेली नारी कविहरूको कविताको मात्र होइन, यसको पृष्ठभूमिलाई पनि धेरै समेटिदिनु भयो। यसका पृष्ठभूमिका रूपमा उहाँले बताउनु भयो 1975 सालमा मात्रै सिक्किम भारतमा विलय भएको हो र भारतको एउटा राज्य भएर त्यसपछि नेपाली साहित्य अघि बढेर गएको हो, फस्टाएको हो भन्ने। तर अपतन साहित्य।
दुई दिवसीय संगोष्ठीको प्रथम दिनको प्रथम सत्र अहिले समाप्त भएको घोषणा भइसकेको छ र यसभन्दा अघि यस सत्रमा अंशग्रहण गर्नुहुने हामी महानुभावहरूलाई हामी प्रति आभार व्यक्त गर्न चाहन्छौँ। एकैछिन पर्खिदिनुहोला। सर्वप्रथम आजका अध्यक्ष श्रीमती विद्या सुब्बालाई हामी आभार प्रकट गर्न चाहन्छौँ। यसरी नै आजका कार्यपत्र प्रस्तोता श्रीमती स्नेहलता राई, पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। डाक्टर रेणुका थापा, उहाँलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। अनि सिक्किमबाट आउनुभएका डाक्टर गीता निरौलालाई पनि आभार व्यक्त गर्न चाहन्छौँ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको प्रथम सत्रको समापन भएको घोषणा गर्दछु। माननीय स्रष्टा सहयोगी सल्लाहकार हुनुहुन्छ, उहाँलाई हामी सम्मान जनाउँदै श्रद्धार्पण गर्नेछौँ। र आजको सत्रमा हाम्रा दुईजना मात्र प्रस्तोता छन्। यसरी हाम्रो पहिलो प्रस्तोता आउन सक्नु भएन, यसैले म हाम्रो दोस्रो प्रस्तोता श्रीमती लतिका जोशीलाई यहाँ मञ्चमा निवेदन गर्दछु। उहाँको कार्यपत्र भारतीय नेपाली समालोचना परम्परा अनि नारी समालोचकहरूको अवस्थिति अध्ययन, A Study of the Indian Nepali Critical Tradition and the Status of Women Critics, यो माथि उहाँले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। उहाँलाई हामी आभार व्यक्त गर्दै सम्मान जनाउँछौँ, खदार्पण गर्नेछौँ। र म यहाँ निम्त्याउँदछु श्रीमती उषा किरण सत्यदर्शी, नाटककार, कथाकार, उद्घोषिका, र यहाँ हामी समक्ष आउनुभएको छ। र उहाँको विषय छ भारतीय नेपाली नाटकमा नारी नाटककारहरूको उपस्थिति अनि योगदान, The Presence and Contribution of Female Playwrights in Indian Nepali Drama. र उहाँलाई हामी स्वागत जनाउँदै आभार व्यक्त गर्नेछौँ अनि सम्मान पनि जनाउनेछौँ। धन्यवाद। र अबको यो सत्रको यो कार्यभार म हाम्रा अध्यक्ष श्रीमती मातृका गजमेरको हातमा सुम्पर्दछु। धन्यवाद।
आजको हाम्रो दोस्रो सत्रमा आफ्नो प्रस्तुत गर्नुहुँदैछ श्रीमती डाक्टर लतिका जोशी, भारतीय नेपाली समालोचना परम्परा अनि नारी समालोचकहरूको उपस्थिति अध्ययन, Study of Indian Nepali Critical Tradition and the Status of Women Critics.
दोस्रो सत्रको यस पहिलो अवसरबाट आउनुभएका सचिव साहित्य अकादेमी श्री निवासन राव, त्यसरी नै सदस्य नेपाली परामर्श समिति आशा मुखियाज्यू अकादमीका शंकरदेव ढकालज्यू संयोजक नेपाली परामर्श समिति र वसुधाका अध्यक्ष गीता छेत्रीज्यू, साथै सचिव अमला छेत्रीज्यू अनि आजका यस सेकेन्ड सत्रका अध्यक्षमा हुनुहुन्छ हाम्रा दिदी मातृका गजमेरज्यू अनि यहाँ उपस्थित हुनुहुने मेरा आदरणीय गुरुआमालाई पनि म सम्बोधनमा राख्न चाहन्छु, उर्मिला म्याम। म उहाँको विद्यार्थी हुँ, तसर्थ गुरुलाई म नमन गर्छु पहिले, त्यसपछि म मेरो कार्यपत्र सुरु गर्नेछु। र यहाँ मैले नामदोङ सरलाई देख्दैछु, प्रेम सर हुनुहुन्छ, साथै सबै सबै हाम्रा साहित्यिक स्रष्टाहरूलाई पनि नमन गर्दै आज भारत पाकमा हाम्रा नारी सोल्जरहरूले जुन काम गर्नुहुँदैछ उहाँहरूलाई पनि प्रार्थनामा राख्दै सायद अब हामीले युद्ध साहित्य पनि लेख्न पर्छ होला जस्तो मलाई लाग्दैछ र उहाँहरूलाई सम्बोधनमा राख्दै म मेरो कार्यपत्रपट्टि जाँदैछु। मेरो कार्यपत्रको विषय छ भारतीय नेपाली समालोचना परम्परा अनि नारी समालोचकहरूको अवस्थित अध्ययन, Indian Nepali Criticism, Tradition and Existing Studies of Women Critics. विषय मेरो निम्ति अलिकति जटिल छ र मैले पहिला अर्कै विषय पनि पाएकी हुँ, सायद त्यो सबैलाई एक्सचेन्ज भएर सबैको गुनासो पनि सुन्न आयो।
पहिला मैले अर्कै विषयमाथि लेखिसकेको थिएँ र फेरि यो विषय पाउँदा म यो विषयमा पनि अध्ययन। गुण दोष एवं उपयुक्त विवेचनालाई साहित्यमा आलोचना समालोचना भनिन्छ, तर आलोचनामा केवल दोष मात्रै देखाइन्छ भने समालोचनामा गुण दोष विभिन्न आयामिक दृष्टिकोणले देख्ने गरिन्छ। तसर्थ समालोचनामा पुस्तकको व्यवस्थित विश्लेषण साथै सार्थकता अनि कमजोरीहरूको विवरण सामेल गरिन्छ। उदाहरणस्वरूप हामी भारतेन्दुको युगको आनन्द कादम्बिनी पत्रिकालाई लिन सक्छौँ। कवि बच्चन, सुधा, हरिश्चन्द्र, मयनजीन साथै स्त्री शिक्षा पत्रिकालाई लिन सक्छौँ। हिन्दी साहित्यमा पनि नेपाली साहित्यमा शारदा, भारती आदि पत्रिकाहरूलाई प्रमुख लिन सक्छौँ। समालोचना धेरै प्रकारका हुन्छन्, जस्तै साहित्यिक समालोचना, सामाजिक समालोचना, सांस्कृतिक अनि ऐतिहासिक समालोचना आदि। यसमा साहित्य तत्त्वको विश्लेषण, भाषा, शैली, संरचना, उद्देश्य गरिन्छ भने सामाजिक समालोचना सामाजिक मुद्दाहरू कति प्रकारका छन्, जाति, वर्ग, लिङ्ग अनि राजनीति आदि आदि स्रष्टा आदि हुन्। उनले भानुभक्तको भाषालाई भाषाशास्त्रीय सिद्धान्तको आधारमा विवेचना गरे।
अत्यन्त अध्ययन गरेर पहिलादेखि चाहिँ अहिलेसम्मका नारी समालोचकहरूको बारेमा गहन अध्ययन गरी उल्लेख गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यो अत्यन्त उत्कृष्ट लेख हो। जब यसलाई पुस्तकको रूपमा हामी पाउँछौँ र यो सबैको निम्ति मूल्यवान नै हुनेछ। र विशेष गरेर समालोचनाको क्षेत्रमा हाम्रा कमला दिदी, डाक्टर कमला साङ्कृत्यायन, डाक्टर लक्कीदेवी सुन्दास, हाम्रो बिना गुरुमा, कविता लामा, हाम्रो गीता छेत्री बहिनी आदिहरू भइरहनु भएको छ। र प्रथम समालोचनाको क्षेत्रमा डल्स हाउस पुतली घरबारे चाहिँ हाम्रो नरा गुरुङले लेख्नु भएको थियो। हाम्रो प्रेम सरलाई थाहा होला, हाम्रो के अरे कुमार सर, कुमार प्रधान सरले सम्पादन गर्नुभएको पुस्तक उहाँ नरा गुरुङले डल्स हाउसबारे, पुतली घरबारेमा लेख्नु भएको थियो। र उहाँ त तर उहाँको लेखन चाहिँ भएन, निरन्तरता त उहाँले दिनु भएन, तर त्यो उत्कृष्ट लेख थियो, समालोचना थियो नरा गुरुङको। यहाँ प्रेम सरहरूलाई थाहा होला। र आजको यो उहाँको वार्ताको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद छ। यो एकदम सङ्ग्रहणीय वार्ता भयो र प्रस्तुति भयो र उहाँलाई धन्यवाद छ। हाम्रा नारी लेखिकाहरूलाई नै यतिको लेख्नु पनि हामीले त्यति राम्रो सहयोगहरू त पाउँदैनौँ नि त, हामीलाई धेरै असुविधाहरू हुन्छ। यसबिच पनि यति लेख्नु, यति पढेर लेख्नु पनि ठुलो कुरा हो। र अहिले हाम्रा नारीहरू अध्ययनशील छन् र यसतर्फ हामी आशान्वित पनि छौँ। र यहाँलाई धेरै धन्यवाद छ। र अब यहाँ अर्को उषा किरण दिदीको, श्रीमती उषा किरणले प्रस्तुत गर्नुहुँदैछ नारी नाट्यकारहरूको उपस्थिति अनि योगदानबारे।
हार्दिक नमस्कार। नेपाली साहित्य वाङ्मयलाई समृद्ध तुल्याउने सबै साहित्यकारहरू जो यहाँ आज प्रेक्षागृहमा आसीन हुनुहुन्छ, उहाँहरू सबै आदरणीय हुनुहुन्छ र सबैलाई म एक मुष्टमा सम्बोधनमा राख्न चाहन्छु। र सभा शिरोमणि आदरणीय मातृका गजमेर गुरुमा, उहाँलाई पनि म आफ्नो सम्बोधनमा राख्दै म मेरो कार्यपत्र पठन गर्न लागिरहेकी छु। अघिल्ला हाम्रा नारी हस्ताक्षरहरूले जसरी नै म पनि समयलाई मध्यनजरमा राखेर आफ्नो लेख यहाँ पठन गर्न लागिरहेकी छु। भारतीय नेपाली नाटकमा नारी नाटककारहरूको उपस्थिति अनि योगदान। प्रवेश। नाटक एक समृद्ध एवं विविध इतिहास हो। चाहे प्राचीन ग्रिसको भव्य त्रासदी होस्, जापानको नो थिएटर वा जीवन्त र ऊर्जावान ब्रडवे प्रस्तुति, नाटकको सार्वभौमिक भाषाले विश्वलाई आकर्षित नगरेको कहीँ छैन। अखिल भारतीय स्तरमा मात्र नभई विश्व पटलमा नै नाटक नयाँ नयाँ शिल्प प्रयोग र तकनिकीगत क्रान्तिद्वारा विस्तारित हुँदै प्रमुख एवं विविधतापूर्ण कलाको रूपमा विकसित भएको पाइन्छ। बहुपक्षीय र बहुआयामिक विशेषता अवलम्बन गर्ने नाटकले आधुनिक सन्दर्भमा आफ्नो व्यापकतालाई अझ विस्तारित गरेको देखिन्छ। नाटक तत्व, शैली र प्रस्तुतिकरणका आधारमा आज नाटकलाई पूर्णाङ्की, एकाङ्की, सुखान्त, दुखान्त, गद्य नाटक, पद्य नाटक, कथा नाटक, रेडियो नाटक, गीति नाटक, रूपक, प्रहसन, प्रतीकात्मक, महाकाव्यात्मक नाटक, चिन्तनपरक नाटक, सडक नाटक, खुल्ला रङ्गमञ्च, दर्शक बीचबाट पात्रको उपस्थिति, नाटकभित्र नाटक, अनाटक, ब्ल्याक थिएटर आदिका रूपमा अध्ययन गर्न सकिन्छ। नाट्य लेखनका परिप्रेक्ष्यमा भारतीय नारी नाटककारहरूको योगदान महत्त्वपूर्ण रहेको पाइन्छ। धेरै नारी नाटककारहरूले मौलिक नाटक लेखेर, नाट्य संस्थाहरूको स्थापना गरेर, नाट्य निर्देशन तथा मञ्चन गराएर आफ्नो कलाधर्मितालाई नाट्य इतिहासमा अङ्कित गर्न सफल भएको देखिन्छ। विविध नाट्य शैलीका प्रस्तुतिद्वारा समाजका जटिल विषय प्रखर रूपमा उठाएको पनि देखिन्छ। प्रसिद्ध भारतीय नारी नाटककारहरूमा बङ्गाली नाटककारहरू महाश्वेता देवी, नवनीता देव सेन, सौनाली मित्र, गुजराती नाटककारहरूमा धीरुबेन पटेल, वर्षा अदल्जा, हिन्दी नाटककारहरूमा मन्नु भण्डारी, कुसुम कुमार, मृदुला गर्ग, शान्ति मेहरोत्रा, मृणाल पाण्डे, मराठी नाटककारहरूमा मालती बाई बेडेकर, मुक्ता दीक्षित, तारा रासे, ज्योति मार्सेकर, सुषमा देशपाण्डे, प्रेमा कण्ठक, पन्जाबी नाटककारहरूमा मन्जित पाल कौर, तमिलमा अम्बोई र गङ्गोई, तेलुगुमा बोल्गा र विनोदिनी, उर्दूमा जमिला निषाद, उडियामा निवेदिता जेना, सङ्घमित्र मिश्र, अङ्ग्रेजीमा दिना मेहता र नेपाली नाट्य क्षेत्रमा इन्द्रमणि दर्नाल प्रभृति स्रष्टाहरूलाई नयाँ सहस्राब्दीका विशिष्ट प्रतिनिधि नारी नाटककारहरूको स्थानमा राख्न सकिन्छ। नाटक पृष्ठमा एकल कार्यको प्रभुत्व हुन्छ भने नाटक मञ्चमा दलीय सहकारीको परिणाम बन्छ। नाटक प्रस्तुतिकरण।
हामीले एउटा ठोस कार्य गर्न सक्यौँ भन्ने लाग्छ। र आज म सम्झिरहेको छु हाम्रा पूर्व संस्थापकहरू डाक्टर देवी सुन्दर, खिरोदा खड्का र हाम्रो अति प्रिय सक्रिय इन्द्रमणि दर्नाललाई सम्झिरहेको छु। र अहिले हामी वर्तमानमा छौँ हाम्रा विशिष्ट आख्यानकार श्रीमती बिन्दा सुब्बा र म मात्रै छु संस्थापकमा, अब म चाहिँ अलिक निकै बुढो नै हो। अन्त विशेष गरेर यो भारतीय दिल्ली अकादमी साहित्य अकादमीद्वारा आउनुभएका जो महानुभावहरू हुनुहुन्छ उहाँलाई मेरो तर्फ हार्दिक अभिवादन छ। र साथसाथै हाम्रा संयोजकहरू शङ्कर ढकालज्यू र हाम्रा शङ्कर ढकालज्यू साथै हाम्रो प्रिय बहिनी आशा मुखिया लामालाई पनि म धन्यवाद दिन्छु, किनभने उहाँहरूको सक्रिय सहयोगमा नै हामीले आज वसुधामा यो कार्यक्रम गर्न सक्षम भयौँ। र उहाँ साहित्य अकादमीका हाम्रा सचिव महोदय र अन्य सुरेश बाबु कोषाध्यक्ष उहाँहरूलाई पनि एकदम धेरै धेरै हामी वसुधाको तर्फबाट धन्यवाद दिन्छौँ, आभार प्रकट गर्दछौँ। र आगामी समयमा पनि हामीलाई यस्तो सुयोग मिलोस् भन्ने हामी आशा राख्छौँ, विश्वास गर्छौँ। र साहित्य अकादमीले यस्तै नारीहरूको अनेक विषयमा अझै छन्, धेरै विषयहरू छन् र यस्तो कार्यक्रमहरू आयोजना गरी हामीलाई हौसला प्रदान गर्नुहोस्। यो दार्जिलिङका नारीहरूलाई सहयोग गर्नुहोस्। नारी संस्थाहरू हामी कम्ती छौँ र कम्ती भए पनि गहन व्यक्तित्वहरू रहेका नारी संस्थाहरू छन्। र हाम्रा जीवन नामदुङ सरलाई पनि म धन्यवाद दिन्छु। र हाम्रो प्रेम सर पनि पूर्व संयोजकहरू हुनुहुन्छ साहित्य अकादमीमा, उहाँहरू हुँदा पनि धेरै कार्यहरू भए। र साहित्य अकादमीमा बसेर जस्तो हाम्रो आशा बहिनी हुनुहुन्छ, शङ्कर ढकालज्यू हुनुहुन्छ, उहाँहरूले नेपाली साहित्यबारे धेरै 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 हाम्रो पाहाडमा धेरै धेरै कार्यक्रमहरू आयोजना गरी गर्नुहोस् भन्ने म आह्वान गर्दछु र अनुरोध गर्दछु। र यहाँहरू सबैलाई धन्यवाद दिन्छु। र आज जुन विषयवस्तु।
साहित्यमा नारीहरूको योगदान
अनि नारी चेतना विषयक राखिएको दुई दिवसीय संगोष्ठीको आज प्रथम दिनको दोस्रो सत्रको समापनको घोषणा गर्दछु। साथै आजको कार्यक्रमको पनि म समाप्त भएको घोषणा गर्दछु, हाम्रो सभापतिको, हाम्रो अध्यक्षको अनुमति लिएर। र भोलि पनि यहाँहरू सबैले नै दोस्रो दिनको दिनमा पनि यहाँहरूको उपस्थिति रहनेछ भन्ने हामीले आशा साँचेका छौँ। र भोलि 10:30 बजेको समय हो, 10:30 बजी यही नै हामी फेरि भेट हुनेछौँ।